नमस्कार। ब्रेकिङ the ब्यारियर्सको यो श्रृङ्खलामा स्वागत छ। मान्छेले खान नपाएपछि के सम्म गर्छ होला? भिजेको गुन्द्रीको पराल चपाउने, भित्ता चाट्ने अनि यो भन्दा पनि बेभत्स अरू धेरै। देशले 10 वर्षसम्म द्वन्द्व भोगिरहँदा आतंककारीका नाममा पक्राउ परेर सेनाको भैरवनाथ गढमा राखिँदा बन्दीहरूले भोग्नु परेका यातनाको यो एउटा सानो पाटो हो। शारीरिक र मानसिक यातनाका बेभत्स पाटाहरू सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। यस्ता यातनाका श्रृङ्खला भोग्ने पात्रमध्येका एक हुनुहुन्छ हिमाल शर्मा। सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएकाहरूको छानबिन गरी सत्य निरूपण हुनुपर्छ र संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने माग बारम्बार उठिरहे पनि पीडितका पीडा यथावत छन्। किन गिजोलिरहेको छ संक्रमणकालीन न्याय र कसले गिजोलिरहेको छ? स्वयं पीडित के भन्छन्? अब हामी केही बेर यही बारेमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ द्वन्द्वका समयका यातना पीडित र हाल माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्मा। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले यहाँलाई आज विशेष कुराकानीको लागि निम्त्याएका छौँ। सन्दर्भ चाहिँ घुमिफिरी उही सत्य निरूपणकै कुरा, अहिलेको एकदम चर्चित विषय र अहिले मात्रै होइन, जब शान्ति प्रक्रिया सुरु भयो त्यो बेलादेखि नै चर्चामा रहेको यो सम्बोधन हुनै पर्ने विषय भनेर चर्चामा आएको विषय सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएकाहरूको छानबिन। अब अहिले पछिल्ला दिनमा पनि यो विषयले फेरि चर्चा पाएको छ। मैले किन यहाँलाई सम्झेँ आज भने यहाँ चाहिँ अब सिधा शब्दमा भन्दा आफै एउटा पीडितको प्रतिनिधित्व गर्नुहुन्छ र पछिल्लो दिन यहाँको त्यो बेलाको एउटा अन्तर्वार्ता अहिले फेरि सतहमा आइरहेछ, धेरै चर्चा पाइरहेको छ। त्यसले यहाँहरूलाई भैरवनाथ गढमा राख्दाखेरि यहाँहरूले पाउनुभएको यातना, त्यो बेलाका बन्दीहरूले पाएका यातनाका बारेमा यहाँले बाहिरको विदेशको कुनै एउटा अखबारलाई अन्तर्वार्ता दिनुभएको थियो र त्यसमा बयान थियो ती यातनाका बारेमा। त्यहीँबाट कुरा सुरु गरौँ न, किनभने यहाँ त पीडितको प्रतिनिधित्व पनि गर्नुहुन्छ। हामीले कसरी त्यो बेला त्यो पीडितहरूको अवस्था कस्तो थियो भनेर एउटा आम मान्छेले, आजको दिनको मान्छेले कसरी बुझ्ने, कस्तो थियो अवस्था?
धन्यवाद यहाँलाई। पहिलो कुरा त अब सत्य निरूपणको कुरा छ। यस सन्दर्भमा भैरवनाथ गणको चाहिँ एउटा विषय पनि तपाईँले चाहिँ कोट्याउनुभयो।
हजुर,
भैरवनाथ गणको एउटा पीडित भनौँ अथवा त्यहाँको एउटा चाहिँ पक्ष भनौँ, त्यहाँको एउटा चाहिँ पीडित पात्र भनौँ, भैरवनाथ गणबाट मरेर बाँचेर आएको एउटा व्यक्तिको हिसाबले पनि मैले केही कुराहरू चाहिँ नि तत्कालीन 63 सालमा म नक्खु जेलबाट बाहिरिँदै गर्दाखेरि पनि मैले यी कुराहरू भनेको थिएँ र धेरै पटक चाहिँ नि मैले यी कुराहरू बाहिर ल्याएको पनि छु।
त्यो बेला यहाँसँग त्यो अन्तर्वार्ता गरिएको थियो होइन?
मसँग धेरैले गर्नुभएको थियो। अहिले त्यो त्यहाँबाट प्रकाशित भएर छ, अहिले चाहिँ नि यो कुरो बाहिर आएको छ।
हजुर
अहिले भनेको कुरा होइन ती चाहिँ नि कुरा भन्दाखेरि अब हामी त्यो 2060 सालको कुरा थियो।
हजुर
त्यहाँ लडाइँ धेरै नै पेचिलो थियो, राज्य पक्ष र त्यति बेला विद्रोही पक्ष माओवादीको बिचमा चाहिँ नि एउटा क्लाइम्याक्स नै थियो त्यति बेला।
हजुर
त्यस्तो बेलामा हामी चाहिँ नि तत्कालको शाही सेना, अब अहिले त नेपाली सेना भयो, तत्कालको शाही सेनाको उसमा चाहिँ नि हामी गिरफ्तारमा हामी चाहिँ नि पऱ्यौँ र भैरवनाथ गणमा लगिसकेपछि हामी त्यहाँ चाहिँ नि 27 महिना बेपत्ता भयौँ।
हजुर
होइन, म व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म 27 महिना बेपत्ता भइसकेपछि पछि चाहिँ नि म सार्वजनिक भएर म नक्खु जेलमा मलाई लैएको 27 महिनापछि। 27 महिनाको बिचमा अहिले मैले सम्झँदाखेरि त एउटा सपना जस्तो लाग्छ, आफै भन्दाखेरि आफूलाई नै विश्वास लाग्दैन जस्तो लाग्छ।
हजुर
किनभने त्यहाँका चाहिँ नि घटनाको क्रमले हेर्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ नि फिल्ममा यसो हेर्थ्यौँ, अलिक बढी चाहिँ नि इन्डियन फिल्म हामीले हेर्थ्यौँ। हेर्दाखेरि यस्तो पनि हुन्छ र भनेर हामी कहिलेकाहीँ रुन्थ्यौँ पनि फिल्म हलमा गएर। त्यहाँको बन्दीहरूलाई यातना दिएको कुरा, महिलाहरूलाई यातना दिएको कुरा हामीले फिल्ममा हेर्थ्यौँ पहिला सानो छँदाखेरि।
हजुर,
अनि त्यति बेला हाम्रो यसो मन भक्कानिन्थ्यो, अनि फेरि हामीले यो त फिल्म न हो भनेर चित्त बुझाउँथ्यौँ, भने काल्पनिक त हो भनेर हामीले चित्त बुझाउँथ्यौँ।
जे भए पनि काल्पनिक त हो नि भने। हजुर
त्यस्तो फिल्मलाई पनि मात गर्ने गरी हामी चाहिँ नि त्यो भैरवनाथ गणको एउटा असाध्यै चाहिँ नि एउटा मानव बत्साला रूपी एउटा चाहिँ नि ब्यारेक हो त्यो थियो भनौँ अहिले। त्यहाँ चाहिँ नि ठुलो यातना भोगेर हामीहरू चाहिँ आयौँ, म लगायतका थुप्रै साथीहरू आए र त्यहाँ हामीसँगै रहेका 49 जना बन्दीहरू त एकै दिन एकै राति त्यहाँबाट उठाएर लगेर शिवपुरीको जङ्गलमा लगेर बेपत्ता बनाइयो, त्यहाँ मास किलिङ गरियो भन्ने हाम्रो दावा छ।
हजुर, त्यहाँ लगेर मारियो।
एकदम त्यो कुराको हामीले भनेका छौँ कि 60 सालको पुसको 5 गते राति हामीसँगै एउटै कस्टडीमा रहेका आर्मी ब्यारेकभित्रको त्यो बङ्करभित्र हामी थियौँ। हामी त्यहाँ ठुलो यातना र चाहिँ पीडाले छटपटाइरहेका थियौँ। त्यहाँ मेरा साथीहरू पनि त्यहाँ थिए। त्यो मध्येबाट चाहिँ 49 जनालाई त्यहाँबाट लिएर गइयो र शिवपुरीको जङ्गलबाट त्यहाँबाट बेपत्ता बनाइएको छ। अहिलेसम्म प्रश्न यहाँ छ भन्दाखेरि अब त्यहाँ शहीद हुने त भइहाल्नुभयो होइन, त्यो बेपत्ता हुनुहुन्छ, त्यो राज्य बोल्नुपर्छ भन्ने छ हाम्रो कुरा। हाम्रो एउटा पीडित हुनुको नाताले र एउटा जिउँदो एउटा साँची हुनुको नाताले पनि मैले त्यो कुरा भन्न सक्छु कि ती साथीहरू त्यहाँबाट हराइएका हुन् र शिवपुरीमा लगेर कत्लेआम गरिएको छ, मास किलिङ गरिएको छ, म्यासाकर गरिएको छ। होइन भने राज्यले दुइटै दुइटै हुनुहुन्छ होइन, होइन भने राज्यले के गर्नु पर्यो भने त्यो कुराको सार्वजनिक गर्नु पर्यो भन्ने चाहिँ कुरा हो।
महिला पुरुष दुइटै हुनुहुन्थ्यो। हजुर,
र मैले अहिले मात्रै भनेको होइन कि त्यति बेला नै एउटा चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको एउटा मानवाधिकारवादी संस्था जुन थियो, अन्तर्राष्ट्रिय मानव अधिकार उच्च आयुक्तको कार्यालयबाट यहाँ चाहिँ के प्रतिनिधिहरू यहाँ अफिस थियो नेपालमा, उसले एउटा अध्ययन गरेर एउटा प्रतिवेदन पनि तयार गरेको छ र नेपाल सरकारलाई बुझाएको पनि छ।
कार्यालय
र राष्ट्रिय मानव अधिकार आयोगले पनि त्यसको चाहिँ एउटा प्रतिवेदन बनाएको छ भैरवनाथ गणमा। भन्दा यी कुराहरू त्यहाँका यातनाका कुराहरू, त्यहाँबाट बेपत्ता भएका कुराहरू चाहिँ त्यहाँबाट पनि पुष्टि हुन्छन्। भन्दा त्यहाँभित्र अब यस्तो नर्कमा गएर भनौँ न, नर्क छ भने त त्यही होला भन्ने मैले सम्झन्छु, यस्तै होला नर्क।
जस्तै नि, जस्तै कस्तो कुन हदसम्म
अब त्यहाँ कस्तो हुन्छ भन्दाखेरि अब यातना दिनको निम्ति जस्तै चाहिँ नि आफूभन्दा सिनियर कोही चाहिँ त्यहाँ छ अथवा कुनै बन्दी, दुईवटा बन्दी भयो भनौँ, एउटा सिनियर बन्दीलाई चाहिँ धेरै नै ठुलो यातना दिने त्यहाँ पहिला र त्यसको भिडियो खिच्ने, फोटो बनाउने,
यातना दिँदै गरेको।
अनि त्यो कुरा के हुन्छ भन्दाखेरि अनि अरूलाई देखाउने, ल तिम्रो नेताको त हालत यस्तो छ
हजुर,
भने अथवा फलानाको त यो हालत छ भने तिमी अब रहन्छौ होला त भनेर उनलाई आत्मसमर्पण गराउनको लागि नै जसले आत्मसमर्पण गर्दैन उसलाई धेरै ठुलो यातना दिने त्यहाँ हुन्थ्यो। र त्यहाँ अब बाँचेर आउने कुनै पनि परिकल्पना नभएपछि कसैले पनि आत्मसमर्पण गरेनन् त्यहाँ,
मरिहालिन्छ भन्ने भयो।
यसै मर्ने उसै मर्ने, किन त्यहाँ टिभीमा बोलेर उनको डकुमेन्टमा बोलेर हामी मरे त, बरु छिटो मर्न पाए हुन्थ्यो भन्ने बाहेक अरू केही पनि थिएन त्यति बेला। तपाईँको चाहिँ नि यातना दिने विभिन्न प्रकृतिहरू त्यहाँ चाहिँ नि थिए होइन। अब त्यहाँ हुनुहुन्छ, त्यहाँ पानीमा गाड्नेदेखि लिएर हिटरमा पिसाब फेर्न लगाउनेदेखि लिएर अल्पिनहरू नङमा अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, अल्पिनहरू हालेर यहाँ चाहिँ नि होइन यातना दिनेदेखि लिएर तपाईँको होइन, अब पिट्ने भन्ने कुरा त धेरै सामान्य कुरा भइहाल्यो त्यो कुरा होइन। तपाईँको यो हुँदाखेरि महिलाहरूको यातना हामीले हेऱ्यौँ, त्यहाँ देख्छौँ, हामीले बुझ्यौँ, यौन हिंसाको कुरा त्यहीँ छ, त्यहाँ मान्छेहरू चाहिँ कुन हालतमा छ, महिला पुरुषलाई चाहिँ सबै कपडा खोलिदिएर बन्दीहरूलाई कि बिचरा त्यो एउटा एकदम त्यस्तो खालको चाहिँ मरेको जीवन लिएर हामी चाहिँ लडिरहेका छौँ, आँखामा पट्टी बाँधेको छ, हतकाडी पछाडि बाँधेको छ, आँखामा मुकुन्डो लगाइदिएको छ, देखेको छैन साथीहरूलाई।
यौन हिंसा पनि त्यतिकै कुन हदसम्म कस्तो
यस्तो बेलामा पनि त्यहाँ एउटा मजाक गर्नको निम्ति त्यहाँ होइन तत्कालीन शाही सेना भनौँ, उनीहरूले चाहिँ आएर चाहिँ भाङ खाएर आएर चाहिँ हामीलाई ल तिम्रो शारीरिक सम्पर्क गर भन्। कस्तो यातना आफै विचार गर्नुहोस्, तपाईँ परिकल्पना गर्नुहोस् न तपाईँ चाहिँ सामूहिक के फेरि होइन, त्यति बेला फेरि मुकुन्डो खोलिदिने,
अरू बेला लगाइदिने त्यो बेला खोल्ने।
खोलिदिने, ल त्यो सम्भव हुने कुरा हो त, त्यो होइन। अनि फेरि यातना दिने कुरा हुन्छ त्यहाँ होइन। त्यसपछि मलाई हिटरमा पिसाब फेराइएको, त्यसपछि लगेर शरीरमा कपडा थिएन, एउटा ठुलो भोल्टेजको हिटर बाहिर राखिएको छ, करेन्ट जडित, त्यहाँ लगेर चाहिँ हिटरमा पिसाब फेराइदियो, मान्छेलाई अपाङ्ग बनाइदिने। दुनियाँ यस्तो खालको चाहिँ कुरा के छ भन्दाखेरि त्यो एउटा भयो। महिलाहरूको यातना तपाईँले आफै परिकल्पना गर्न सक्नुहुन्छ, मैले यहाँ भन्न नै मलाई अप्ठ्यारो लाउँछ ती कुराहरू, मैले भन्नै सक्दिनँ। त्यस्तो खालको यातनाहरू चाहिँ नि भए। मान्छेहरूलाई चाहिँ नि यातना दिनको निम्ति एउटालाई जिउँदै गाडेर अर्काको बयान लिने, त्यहाँभन्दा त्यो मनोवैज्ञानिक चाहिँ नि ऊ कति होला त्यहाँ
त्यो हदसम्म,
एकदम। त्यहाँ त कहाँ हुन्छ र, त्यहाँ त हराएका त्यो मान्छेहरू त माओवादी भन्ने त थोरै थियो होला नि त्यहाँ। गैर माओवादी, माओवादीको नाममा कोही माओवादीको नाम पनि छैन, कसै कोही कोही चोरे होला, कोही पकेट माऱ्यो होला, यस्ता यस्ता कोही हुन्छ नि, कोही बाहिर सडकका बालबालिका होलान् अथवा त्यहाँ चाहिँ मान्छेहरू होलान्, उनीहरूलाई पनि समातेर लगेर के छ भन्दाखेरि यातना उनलाई दिने होइन, उनलाई त के गर्ने हो भने उनको त कसैले खोजीनीति गर्दैन, अनि हामी यस्ता मान्छेहरूलाई त्यो यातना दिनको निम्ति के हो भने उनीहरूलाई चाहिँ नि खाल्टो खनेर गाड्ने, जिउँदै गाड्ने र अनि यता बयान लिने हो नि त।
त्यही स्तरको यातना खालि तर्साउने।
उनी पनि माओवादी होइन भन्छ, हामी चोर हौँ भन्थे उनीहरूले, भक्लक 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 त्यहाँ चाहिँ हामी चोर हौँ, हामी चाहिँ अब अर्को खाल्टो छ, अब तेरो पालो यहाँ भन्दाखेरि त मैले आत्मसमर्पण गर्नुपर्ने भयो नि त, हुन्थ्यो होला नि त।
त्यो देखेपछि त हजुर।
भन्दा बाँचेर आउने भन्ने चाहिँ नि हजारमा चाहिँ नि 0.1 पनि नभएपछि मान्छे के गर्ने त्यहाँ भन्दाखेरि त्यो आत्मसमर्पण गर्ने कसैले पनि त्यहाँ चाहिँ उ गरेन त्यहाँ होइन। बाँचेर आउने चाहिँ नि के भने बाँचेर त जाने कसैले कल्पनै गरेको छैन, हामीले त गर्दै गरेनौँ त्यहाँ छ भनिसकेपछि त्यस्ता खालका यातनाहरू पनि त्यहाँ भयो। कस्तो होला एकजना मान्छेलाई त्यत्रो मृत्युको हिसाबले चाहिँ त्यहाँ चाहिँ मान्छेले जिउँदै पुरेको देखाउने अर्काको बयान लिने कस्तो होला त्यहाँ चाहिँ बयान लिने कायदा क्या। किन त्यस्तो गरे भन्दाखेरि हामीलाई कुट्ने, हामी बेहोस हुने, म त बेहोस हुन्थेँ, कुटेर चाहिँ शरीर सुन्निएको हुन्छ, बेहोस भएर लडेको छ एउटा। अब बयान लिँदाखेरि चाहिँ अब आत्मसमर्पण गर्न खोज्ने अथवा चाहिँ नि विचार हाम्रो चाहिँ त्याग भन्ने होइन, अथवा त्यो सुरा अरू अरू चाहिँ त मतलब अरू गोप्य कुराहरू खोल होइन, पार्टीका चाहिने आन्तरिक कुराहरू चाहिँ भन भन्ने आदि इत्यादि हुन्छ। अब हामी त महिनौ महिनौ 27 महिना बस्दाखेरि हामीले के दिन सक्छौँ? बाहिरको आन्तरिक कुरा त दिन चाहेर पनि नसकिने स्थिति थियो नि त होइन।
हजुर, त्यो त ग्याप त थियो नि त।
त्यस्तो बेलामा पनि ग्याप भयो, युद्धमा चाहिँ ग्याप भइसकेपछि त सम्भवै छैन नि त भने पनि यातना दिन त्यहाँ नछोड्ने र असान्दर्भिक चाहिने क्वेसनहरू सोधेर भए पनि यातना नदिने, किनभने त्यो सन्दर्भै छैन भने पनि अनावश्यक त्यस्तो थियो त्यति बेला भन्दा त्यो खालको चाहिँ नि मान्छेहरूलाई चाहिँ नि यातना दिएर अरूलाई देखाउने गर्दाखेरि कतिपय फोटाहरू बाहिर, भिडियोहरू बाहिर पनि एक्सपोज भएर आए कति कुराहरू चाहिँ नि।
हजुर।
त्यहाँभित्र पनि एकदम मानवतावादी चाहिँ नि सैनिकहरू, तल्लो स्तरका सैनिकहरू थिए, दुई तिनजना बाहेक त सबै रुन्थे त्यहाँ त,
हजुर, ए त्यो हालत देखेर
उनीहरू रुन्थे ड्युटीवालाहरू। तपाईँको चाहिँ नि
त्यो निर्देशन दिने चाहिँ
त्यहाँको हिसाबले हेर्दाखेरि चाहिँ नि राजु बस्नेत त्यहाँको कर्नेल हुनुहुन्थ्यो होइन, उहाँले त्यसको जिम्मा लिनुपर्छ।
हजुर
उहाँ चाहिँ त्यसमा हामीसँग पनि आउनुहुन्थ्यो, आफै संलग्न हुनुहुन्थ्यो, उहाँको निर्देशन आदेश बिना त त्यहाँ केही हुने कुरै भएन।
आफै संलग्न हुनुहुन्थ्यो उहाँ पनि।
त्यसपछि चाहिँ अरू चाहिँ एउटा तपाईँको चाहिँ नि मेजर हुनुहुन्थ्यो, एउटा चाहिँ नि विवेक विष्ट भन्ने हुनुहुन्थ्यो, एउटा चाहिँ नि क्याप्टेन हुनुहुन्थ्यो चाहिँ इन्दिवर शमशेर राणा भन्ने हुनुहुन्थ्यो। यी तिनजना हुन्थ्यो त्यहाँका मेन एउटा आताताई त्यहाँभित्रको चाहिँ दुःख दिने, हैरानी दिने र त्यो कुरा।
हजुर।
अब त्यो कुरा चाहिँ नि अब त्यति बेलाका कुरा अहिले गर्न साध्य पनि छैन होइन।
हजुर।
तर ती कुराहरू चाहिँ के भने मानव अधिकारको उहाँहरूले कम्तीमा पनि एउटा के हुनुपर्थ्यो भने एउटा सम्बोधन गर्नुपर्थ्यो त्यहाँ।
न्यूनतम पालना त हुनु पर्यो।
हामी बन्दीभित्र जब बन्दी भइसकेपछि अन्तर्राष्ट्रिय मानवाधिकारको पनि उहाँले पढाइ लिनुभएको होला नि त, अथवा उहाँहरूले चाहिँ तालिम लिनुभएको नि होला नि त। उहाँहरू त्यहाँ बन्दी बनाइसकेपछि महिनौ महिनौ दिन राखेर बन्दीहरूलाई मास किलिङ गर्न, बन्दीहरूलाई यातना दिने कुराहरू चाहिँ अब हुँदै नभएपछि के हुन्छ भन्दाखेरि अब खाना नदिएर चाहिँ के हुन्छ भन्दाखेरि मान्छे मरे। तिनजना त खाना नदिएर मान्छे भोकै, मैले भन्दै पनि आएको छु।
भोकै।
एकजना नकर्मी हुनुहुन्थ्यो, एकजना बुढा मगर भन्ने हुनुहुन्थ्यो खड्कजी, एकजना अर्को साथी हुनुहुन्थ्यो। तिनजनालाई 23 दिनसम्म खाना नपाएर उहाँहरू मर्नु। हामीलाई पनि दिएन। हामी त, मैले त म के भने त्यो गुन्द्री त आधी खाएको थिएँ होला, गुन्द्री थियो एउटा बाक्लो गुन्द्री हुन्छ नि त, चिसो थियो, ढाडिएको थियो, त्यो गुन्द्री मैले खाने, भित्ताहरू चाट्थेँ मैले,
ओहो। ओहो।
भित्ता चाट्ने ऊ गर्ने अरे। अब त्यस्तो अवस्था थियो त्यहाँ चाहिँ नि होइन। बिचरा कहिले काहीँ चाहिँ तिनी सिपाहीहरूले चाहिँ लुकाएर चाहिँ केही केही यसो खाना दिने गर्थे बिचरा। तिनीहरू त्यो अलिकति सिपाहीहरू त तल्लो वर्गकै हो नि त, उनीहरू त, उनको त केही लाग्दैन, त्यहाँ ड्युटी मात्रै गर्ने हो।
हजुर। थाहा पायो भने उल्टै कारवाही हुने डर।
उल्टो उल्टो कारवाही गर्ने, कति कति मार्सलमा परे, कति त्यहाँबाट हटाइए, दुनियाँ भयो पनि त्यहाँ भयो।
हजुर।
भन्दाखेरि अब मुसा गनायो भनेर चाहिँ नि मैले भने, मुसा गनायो मुसा गनायो कहाँ गएर भनेको त आडमा बस्ने साथी अलिक उता सुतेको, उता लडाइएको चाहिँ मान्छे मरेर गनाउने भनेको त 2-3 दिनपछि थाहा हुने त होला।
एकै ठाउँमा सबैलाई।
सबै एकै ठाउँमा राख्ने हो। घाउ गनाउने अरू त गनाउने त हुँदै हुन्थ्यो हाम्रो होइन, हाम्रो घाउहरू गनाउने, पिपहरू गनाउने त हुन्थ्यो पनि हाम्रो होइन। अब त्यहाँ होला होइन, महिलाहरूको चाहिँ नि होइन मासिक स्राव हुन्छ होला त्यहीँ, त्यही होइन, उनीहरूको त्यसको चाहिँ पनि सफासुग्घर केही गर्न नपाइने होइन। महिलाहरू पनि त्यही हो। फेरि एउटै ठुलो एउटा टिटी हल भन्ने छ त्यहाँ, एउटा चाहिँ ठुलो बङ्कर जस्तो छ भित्र, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि ती बन्दीहरूलाई एकै ठाउँमा चाहिँ गुम्साएर राखिएको अवस्था थियो त्यति बेला।
एउटै ठाउँमा।
भन्दा यस्तो अवस्था थियो कि त्यसपछि चाहिँ नि मर्न पनि नदिने बाँच्न पनि नदिने भन्ने आदेश आयो भन्ने आयो। त के भनेको छ भन्दाखेरि होइन, कहिले 18 घन्टामा कहिले 12 घन्टामा हामीलाई एक गिलास चाहिँ नि भात नापेर हामीलाई खान दिने र थोरै दाल दिने र यसलाई चाहिँ मर्न पनि नदिने।
ए। एउटा मान्छेको शरीरले यो हदसम्मको यातना सहन सक्दो रहेछ है।
अब त्यो यसो छ, एउटा कुरा मानसिक यातना बढी भयो त्यहाँ। भनौँ मान्छे भन्छ नि, मान्छेलाई मार्दै गर्दा अर्कोले ऊ लिने भने बयान अब पिटेर नभइसकेपछि उसलाई अब कुन यातना दिने त भन्दा मानसिक यातना दिने हो। त्यो यातना भनेको के हो भन्दा अर्कोलाई मृत्यु देखाएर दिने हो। त्यहाँभन्दा ठुलो यातना हुन्छ मान्छे
त्यो भय त्रास को यातना दिमागमा पारिदिनलाई
त्यो कस्तो हुन्छ, त्यो बाहिर जङ्गलमा लगेर होइन। मेरो विचारमा यो काभ्रेतिरको एउटा चाहिँ जङ्गल हो त्यो।
आफू स्वयं त्यो एक्सट्रिमको त्यो लेभलको यातना सहेर सौभाग्य भनौँ सकुशल अहिले हामी माझ हुनुहुन्छ भन्न सकिन्न थियो के हुन्थ्यो होइन। आज सकुशल हामी माझ हुनुहुन्छ। आफैले भोगेको त्यो हदसम्मको यातना, पीडा, अन्याय भनौँ न, अनि आजका दिनसम्म आइपुग्दाखेरि यहाँले भोग्नुभयो त्यो भैरवनाथ गणभित्र रहेका बन्दीहरूले भोगे, तर देशभरि नै स्थिति त्यो थियो नि त होइन। त्यो बेला त देशभरि नै स्थिति त्यो थियो। गाउँका गाउँ मान्छेलाई माओवादीका नाममा लाम लगाएर मारिएको थियो, तिमीहरूले चाहिँ सुराकी गर्यौ भनिन्थ्यो होला, अथवा खान दियौ बस्न दियौ भनेर मारिन्थ्यो होला, अथवा कुनै कुनै बेला यस्तो पनि थियो होला माओवादी पक्षले पनि, तत्कालीन विद्रोही पक्षले पनि त्यस्तै किसिमको केही क्रियाकलाप गतिविधि भयो होला होइन। आफू स्वयं भुक्तभोगी त्यो यातनाबाट उम्किन बाँच्न सफल हुनुभएको व्यक्ति त्यसपछिका दिनमा जब शान्ति प्रक्रियामा विद्रोही पक्ष आयो र पटक पटक सरकार को नेतृत्व गर्ने अवसर पनि पायो, यहाँको योगदान यो बिचमा ती अन्यायमा परेका, त्यो चरम यातना भोगेका र आजसम्म न्याय नपाएका उनीहरूको हालत त्यही रहिरहेकाहरूको लागि यहाँको के योगदान के रह्यो यहाँको यो बिचमा?
पहिलो कुरा त के छ भन्दाखेरि भैरवनाथ गणको कुरा त हामीले बाहिर बोल्यौँ, एक्सपोज भयो, त्यो एउटा प्रतिनिधि घटनाको रूपमा चाहिँ रहन गयो। यस्ता घटना त देशैभरि भएका हुन सक्छन्, ती कति एक्सपोज भएका छैनन् होइन।
देशैभरि थिए। हजुर
त्यहाँ पनि हामीलाई 49जना त्यहाँ भएको थियो, हामी केही साथीहरूलाई हामीलाई पनि त्यो कत्ल्याम गरेको भए यो कुरो बाहिर पनि नआउँथ्यो होला।
हजुर हो, मैले त्यो
र त्यहाँ हामीले मिडियाबाजी हाम्रो धेरै नै त्यहाँबाट गयो, मानवाधिकारवादीले खोज्ने, विदेशी सङ्घ संस्थाहरूले चाहिँ खोज्ने, सारा कुरा पत्रकारहरूले त्यसलाई लेख्ने, सबै कुरा चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि उनीहरूले हामीलाई चाहेर पनि मार्न सकेनन् केही व्यक्तिहरूलाई होइन।
हजुर
अनि त्यसपछि चाहिँ उनीहरू आत्मसमर्पण गराउने चाहिँ पोजिसनतिर गए हामीलाई, तर हामी चाहिँ नि त्यो आत्मसमर्पण हामीले गरेनौँ। हामी चाहिँ त्यहाँबाट सबभन्दा ठुलो मलाई अहिले खुसी लाग्ने कुरा के हो भने एक समूहमा लड्न त सजिलो हुन्छ नि, वार हुन्छ कि मरिन्छ कि मारिन्छ त्यो।
हजुर
त्यहाँ त के हुन्छ भन्दाखेरि त्यति बेला त हाम्रो दुश्मनै हो नि त्यो, दुश्मन पक्षसँग एक्लै लड्ने भन्ने चाहिँ कुरा त धेरै गाह्रो कुरा हो। त्यो लड्ने भनेको आफैसँग जित्नु, पहिला त आफूसँगै लड्नु पऱ्यो, पहिला मैले जित्नु पऱ्यो, मैले मेरो मनलाई म आफूलाई जित्नु पऱ्यो नि त, बल्ल त्यहाँ चाहिँ मैले कुरामा लड्न सक्छु।
सम्भवै होइन त्यो। हजुर हो हजुर
मसँग न हात हतियार हुन्छ न केही हुन्छ, एउटा विचार बाहेक केही पनि हुँदैन, त्यहाँ एउटा लक्ष्य हुन्छ, त्यो बाहेक केही पनि हुँदैन हामीसँग त। भन्दा त्यहाँ चाहिँ नि गएर चाहिँ के छ भने त्यहाँ त्यो लडाइँमा टिकेर चाहिँ नि जो फर्केर आउन पाइयो नि, कसैले आत्मसमर्पण गराउन पाएन हामीलाई, हामी गरेनौँ कि हामी बरु मर्न तयार भयौँ नि। हत्केलामा राखेपछि त डर भन्ने कुरो हराउँदो रहेछ। हेर्नुहोस्, सबभन्दा अन्तिम सत्य भनेको मृत्यु हो।
हजुर
अब मृत्युलाई यहाँ अगाडि राखेर कुरा गर्नुहोस् त तपाईँलाई केही डरै लाग्दैन, लाग्दै लाग्दो रहेछ त्यहाँ चाहिँ, केही पनि नलाग्ने, किनभने म मर्ने हो, मृत्यु नै अगाडि राखेपछि कुरा गरेपछि त्यो सम्भव, त्यो कुरा हामीले ठुलो शिक्षा त्यहाँबाट एउटा चाहिँ नि मैले पनि पाएँ त्यो।
हजुर
भन्दाखेरि त्यो बेलाको चाहिँ नि स्थिति धेरै नै भयावह स्थिति हो।
हो
र पछिल्लो तपाईँले उठाएको प्रश्न कहाँ छ भन्दाखेरि शान्ति प्रक्रियामा हामी आयौँ, 27 महिना त्यहाँ बसिसकेपछि 27 महिनापछि गोर्खामा लगेर हेलिकप्टरबाट गोर्खाबाट त्यहाँ भेटियो है यो मान्छे हराएको भनेको बेपत्ता भनेको मान्छे चाहिँ नि गोर्खामा चाहिँ नि हामीले पक्रेर उसको दस्तावेजसहित हात हतियारसहित पक्रेर लिएर आयौँ हामी भनेर ल्याएर यहाँ चाहिँ नि जेलमा उसले चाहिँ पठायो होइन, पठाएको स्थिति हो भन्दा अब अहिले चाहिँ नि हाम्रो त्यो 27 महिना मिसिङ जो म भएँ होइन, त्यो मेरो परिवारको स्थिति कस्तो होला, समाजको स्थिति कस्तो होला, मान्छे मर्यो भनेर बारम्बार लेखेको हुन्छ, त्यो त अब होइन समाजमा परिवारमा त धेरै नै ठुलो असर पर्यो, पर्न त पक्कै पनि पर्यो।
हजुर
तपाईँको चाहिँ नि अहिले बाहिर निस्किसकेपछि सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग जो चाहिँ बन्यो, त्यति बेला हामीले यो कुरालाई 6 महिनामै टुङ्गाउने भनेर त्यति बेलाको सम्झौता भएको शान्ति सम्झौता 2063 सालको मङ्सिर 5 गतेका दिन जुन शान्ति सम्झौता भयो, त्यसको एउटा चाहिँ महत्त्वपूर्ण पाटो भनेको एउटा एक पक्ष भनेको यो टिआरसी हो।
हजुर हो। हजुर हो।
यो कुरालाई 6 महिनासम्म टुङ्गाउने भनेको तपाईँले भन्न सक्नुहोला अहिले त किन नटुङ्गाएको त भन्ने कुरा त्यहाँ आएको छ।
हो, मूल कुरो नै यही हो।
अब आछ होइन, तपाईँले ठिक ठाउँमा उठाउनु, किन धेरै पटक आयोगहरू बने, ती आयोगले चाहिँ नि कामलाई चाहिँ फिनिसिङ गर्न सकेनन्, फेरि आयोग बने, अहिले पनि आयोग बन्ने तयारीमा छ होइन, आइरहन्छ भन्दा यसको एउटा मात्रै कारण मैले देखाएको छु, अरू कुरा केही पनि होइन।
हजुर, किनभने यहाँ जस्तो हजुर हजुर विवाद आइरहन्छ सधैँ। के रहेछ?
एउटा कुरा के हो भन्दाखेरि यो यसलाई माओवादीलाई पनि छिटो चाहियो, यो सत्य निरूपण टुङ्गाउनुपर्छ। माओवादीले अल्झाएर राखेर हामीलाई अप्ठ्यारो पर्ला कि भन्ने हामीलाई लाग्दैन, हाम्रा लिडरहरूलाई पनि त्यो लाग्दैन, प्रचण्डलाई पनि त्यो लाग्दैन। यो कुरा छिटो टुङ्गाउनुपर्छ भने फेरि माओवादीले चाहेर मात्रै पनि टुङ्गिँदैन। यो राज्य पक्षको कुरा भयो नि, यो त अरू चाहिँ नि होइन, त्यहाँ राज्य पक्ष र माओवादी भएर सम्झौता गरे हो नि त्यति बेला चाहिँ नि भन्दा अरू यसमा सहभागी दलहरूको कुरा पनि यहाँ चाहिँ नि आउँछ अहिले भन्दा राज्य पक्ष भन्ने त्यो आर्मीको फ्याक्टर पनि यहाँ आउँछ।
एकदमै नछुट्ने पाटो नै।
त्यति बेलाको चाहिँ नि शाही सेना, अहिलेको नेपाली सेना, अहिले त रूपान्तरित भयो, अहिले मैले उहाँहरूलाई केही लान्छन लाउन चाहन्न होइन।
हजुर।
त त्यति बेलाको राजकीय चाहिँ नि अर्डर के थियो अथवा के आधारमा त्यो भयो, त्यति बेलाको कुरा हो। र अहिले कम्तीमा के हुनु पर्यो भन्दा सत्यता निरूपण हुनु पर्यो नि भन्ने मेरो कुरा छ। अनि सत्य निरूपण अनि मेलमिलापतिर जाउँला, स्वीकार हो।
त्यो कुरालाई स्वीकार गर्नु पर्यो, स्वीकार गर्नु पर्यो,
यद्यपि तपाईँले भने जस्तै ठिक छ, कोही माओवादीका कार्यकर्ताहरूले पनि त्यस्तो अन्यायपूर्ण तरिकाबाट बेपत्ता बनाएर लामो समय राखेर त्यस्तो खालको चाहिँ मिसिङ कसैले गराएको छ भने भन्नु पर्यो। त्यो त
बाहिर ल्याउनु पर्यो, स्वीकार गर्नु पर्यो त्यो कुरालाई
अहिलेको रेकर्ड अनुसार चाहिँ नि त्यो कसैले भनेको छैन। मात्र के हो भने अन्यायपूर्ण भयो कि भन्ने मान्छेले केही भने होला होइन, त्यहाँ माओवादीको आँखामा यसलाई सुराकी देख्यो होला अथवा यसलाई के देख्यो होला, त्यति बेलाको उसको आफ्नो कानुन जे बनाएको थियो त्यहाँ होला। तर त्यो कुरा उसले एक्सपोज गरेको छ। माधवबुढीको घटना तपाईँले भन्न सक्नुहुन्छ, त्यो कुराको गल्ती कमजोरी भयो होइन, पब्लिकको गाडीमा चाहिँ नि आर्मी चढेर आयो, अनि तल छतभरि आर्मी भए, तल बसभित्र चाहिँ नि तपाईँको चाहिँ नि पब्लिक भए, भित्र पनि आर्मीहरू थिए।
पब्लिक।
त्यो गर्दाखेरि के छ भने अर्को आर्मीको गाडी पछाडि आउँदै थियो, त्यहाँ मिसइन्फर्मेसन भएछ, के भयो, त्यहाँ चाहिँ त्यो दुर्घटना भयो। त्यो कुरो त माओवादीले तत्काल स्वीकार गरेको कमी कमजोरी भयो भन्ने कुरा त, त्यो कुरा त जसले गरेको त्यसलाई एक्सन पनि लिइहाल्यो। त्यो कुरा त गर्वमा छैन नि, त्यो कुरा त हो कमी कमजोरी भयो, कुन हदसम्मको भयो त्यो कुरा गरौँ, समीक्षा गरौँ त्यो कुरा छैन। तर त्यसमा चाहिँ त्यो कुरा लुकाएको छैन नि भन्दा भैरवनाथ गणका बन्दीहरू जो म आफै जिउँदो साँची छु, 2060 सालको पुसको 5 गते रातिसम्म त्यहीँ छन्, त्यहाँबाट उठाएर लगिएको छ, ती कहाँ गए त? यो त राज्य हो नि, कुनै आतङ्ककारी ऊ त होइन। यहाँभन्दा अहिलेसम्म मिसिङ गर्ने त आतङ्ककारीले हो, आतङ्ककारी भन्छ नि मान्छेलाई।
हजुर हजुर।
अब त्यसरी मिसिङ गर्नेलाई के भन्ने? अब अहिलेसम्म ती मान्छेहरूलाई बेपत्ता बनाएको छ। हाम्रो दाबी छ शिवपुरीको जङ्गलमा त्यो राति कत्ल्यामा गरियो सामूहिक, हाम्रो दावा छ, मेरो दावा छ, होइन भने निकाल्नु पर्यो।
यहाँले पटक पटक राज्य पक्षले राज्य पक्षले भन्नुभएको छ होइन?
र सत्य अब भयो, अब मैले भने अब त किन चाहिँ नि यो सत्य निरूपणको कुरा किन ठुङ्गिएको छैन त? तपाईँहरू भन्दा सत्तामा जानुभयो धेरै समय भन्ने त मैले चाहिँ जिज्ञासा जे गर्दै हुनुहुन्छ
मैले त्यही जोड्न खोज्दै थिएँ। हजुर, राज्य पक्ष राज्य पक्ष भनेर यहाँले भनिरहँदा धेरै समय राज्य पक्ष भएर त पार्टी पनि बस्यो नि, तत्कालीन विद्रोही पक्ष।
हो। मैले भने ल पछिल्लो अब भनौँ, मैले राज्य पक्ष भनेको मैले त्यति बेलाको कुरा गरेँ मैले होइन।
हजुर हजुर।
अब अहिले आएर चाहिँ कहाँ हलो अड्केको छ भने त्यही भैरवनाथ गणको 49 जना बन्दीहरूको बारेमा के भन्ने भन्ने चाहिँ बारेमा हलो अड्किएको छ।
सबै कुरा त्यहीँ गएर अड्केको हो।
त्यही मलाई त्यो लाग्छ, मलाई कुरा बुझ्नुहोस् है, देखाउनु अरू अरू देखाइन्छ यहाँ।
हजुर।
अब त्यो अहिलेको नेपाली सेनालाई मैले केही भन्न चाहन्न, किन रूपान्तरित भइसक्यो त्यो सेना। अब यो नेपाली सेना नेपालको गौरव हो, एउटा हाम्रो गौरव हो, हामीले मानेका छौँ। त्यहाँ हाम्रो जनमुक्ति सेना गएर भने समायोजन भएको छ। हामी अहिलेको त्यो अहिलेको सेनालाई हामी त्यसलाई चाहिँ हामीले कुनै लान्छना लाउन पनि चाहन्नौँ। तर जो शाही सेना थियो नि, शाही सेना थियो नि त्यति बेला, त्यो शाही सेनालाई हामीले भन्न चाहन्छौँ कि ती 49 जना बन्दीहरू कहाँ गए भन्दा सत्य निरूपणमा त अब त्यो कुरा आउनै पऱ्यो नि, त्यो कुरा आउँछ नि त्यहीँ भन्दाखेरि त्यो कुरा के भन्ने। अब त्यो अहिले भन्दाखेरि त ठुलो एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा मानव अधिकारको उल्लङ्घन राज्य पक्षबाट भनेको त धेरै ठुलो एउटा चाहिँ घटना आएछ, त्यो हुँदो रहेछ त्यो कुरा बुझ्नुहोस् है। त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट आर्मीले सामूहिक महिनौ महिनौ चाहिँ नि त्यहाँ तपाईँको चाहिँ नि बन्दी बनाएर हिरासतमा राखेर उठाएर गएर अनि जङ्गलमा लगेर एकैचोटि कत्ल्याम गर्ने सामूहिक भनेको त्यो चान्चुन हो। अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारको कुरा हेर्दाखेरि तपाईँले कल्पना गर्न सक्नुहुन्छ त्यहाँ भन्दा अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि यो नेपाल आर्मी, अहिलेको नेपाल आर्मीको पनि छवि बिग्रने हो कि भन्ने चिन्ता एकातिर छ। त्यति बेलाको चाहिँ शाही सेनाले गरेका कुकर्मको कारणले गर्दाखेरि अहिले जोडिनु त त्यहीँ आउँछ।
कुरा उठाइदिएर अनि नेपाली सेनाको छवि बिग्रिन्छ भन्ने नाममा ती जसले चाहिँ आफ्नो जीवनै गुमाए होइन, त्यो अन्यायपूर्ण तरिकाले, अथवा ती पीडितहरू जो आजसम्म पीडाको घाउ बोकेर बसिरहेछन् उनीहरूलाई चाहिँ अन्याय हुन दिइरहने त
अब यसमा मैले के भन्न चाहन्छु भने अब कि त मैले जो व्यक्तिको नाम तोकेको छु, भैरवनाथ गणको जसले जिम्मा लिएका छन् होइन राज्यको तर्फबाट, उहाँहरूले चाहिँ नि उहाँहरूले बोल्नु पऱ्यो नि त, उहाँहरूले जवाफ त उहाँहरूले दिनु पऱ्यो नि।
तत्कालीन
अब उहाँहरूले माथिको आदेश थियो भन्नुहुन्छ भने त्यसको पनि जवाफ आउनु पऱ्यो, त्यो पनि छानबिन हुनु पऱ्यो।
त्यो पनि छानबिन हुनु पर्यो।
कम्तीमा पनि घटना के भएको भन्ने चाहिँ कुरा त सार्वजनिक गर्नु पऱ्यो नि भन्ने मात्रै कुरा हाम्रो अहिले। ती मान्छे फर्केर आउँछन् मलाई लाग्दैन
त्यो गराउनलाई चाहिँ कसले, सेनाले नमान्ने हो कि सरकारको त्यति हैसियत नपुग्ने हो कि?
होइन। अब यसमा के छ भन्दाखेरि यही कुरा के भन्ने त, यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि छवि बिग्रन नदिने पदावली शब्दावली के राख्ने त भन्ने कुराहरूको त्यहाँ अब मेरो विचारमा त्यहाँ छलफलमा एउटा निष्कर्षमा पुर्याउनको निम्ति त्यहाँ मत ऐक्य नभएको कारणले गर्दाखेरि एउटा ढिला भइरहेको छ।
दलबीच नभएको मतैके
दल बिच्ने हुन्छ, अब आर्मीसँग पनि कुरा होला अहिलेको के भन्ने भन्ने पनि आउला। र मलाई व्यक्तिगत रूपमा तपाईँले सोध्नुहुन्छ भने त्यहाँको चाहिँ स्थिति सार्वजनिक हुनुपर्छ, जे हो त्यो घटना एकदम त्यो त हुनु पऱ्यो नि।
एज अ पीडितका तर्फबाट बोल्दाखेरि चाहिँ यहाँको भनाइ चाहिँ त्यो
अब त्यहाँबाट 49 जनाहरू त्यहाँ गएर क्रिया गर्न पनि पाउनु भएन, कि त मृत्यु भयो भन्दैछ नि त,
सास लास केही भएन।
उनीहरूको चाहिँ शहीद पनि घोषणा हुन पाएनन्, अरू शहीद भए होइन। बेपत्तालाई कुर्ने कति गाह्रो हुन्छ।
हजुर,
एउटा भनेको टाइममा तपाईँ गएर कसैले चाहिँ नि डेस्टिनेसनमा तपाईँ चाहिँ पुगेर कुर्नुहोस् त, 10 मिनट कुर्दाखेरि कति गाह्रो हुन्छ
हो,
भने जिन्दगीभर कुर्नु भएको छ उहाँहरू।
जिन्दगीभरको।
त्यो कुरा बोल्नु पर्ने, राज्य हामी बोलेर हुँदैन नि त, राज्य बोल्नु पऱ्यो नि त, राज्य पक्ष बोल्नु पऱ्यो नि। छैन नि तिम्रो मान्छे यहाँबाट भयो, ल गल्ती भयो, सकियो भन्न त सत्य निरूपणमा बोल्नु पऱ्यो नि त, बोल्नुपर्छ भन्ने मेरो कुरा हो। त्यहाँ बोल्नुपर्छ।
यहाँको अनुभवमा किन मैले फेरि दोहोऱ्याएरै सोधेँ, यहाँको यत्रो लामो अनुभवमा किन बोल्नलाई चाहिँ केले रोकेको छ राजनीतिक दलहरूलाई?
अनि त्यसपछि के हुन्छ भने अनि त्यसपछि मेलमिलापको कुरा आउला, बोल्नु यसमा केही बिग्रँदैन। यसमा के भने सत्य घटना, यसमा के भन्दा नि यो कुरा चाहिँ नि मान्छेहरूले के भन्छ भने अहिले अन्तर्राष्ट्रिय हिसाबले चाहिँ नेपालको छवि बिग्रने हो कि अथवा त्यहाँ नेपाल आर्मीको भनौँ न एउटा अहिले रूपान्तरित होइन, रूपान्तरित नेपाल आर्मी हो नि यो त भन्नेमा मान्छेहरू, धेरै मान्छेहरूले त्यही कुरा चाहिँ नि उठाउनुहुन्छ कि यहाँ चाहिँ नि।
किन कोसँग को डराएको अहिले? भनेपछि यो सबै खेल आर्मीकोलाई जोगाउने आर्मीको भनाइ चाहिँ के छ यसमा?
यसलाई आर्मीको भनाइ के छ भन्दाखेरि होइन यसमा त हामी चाहिँ मिलेर अब यो एक्सक्युज कहाँ कहाँ हो यसलाई गरेर धेरै यसलाई नकोट्याउँ, यसलाई चाहिँ यसलाई यो निरूपणको काम भन्दा पनि मेलमिलापको कामतिर जाउँ भन्ने छ त्यहाँ। भनौँ भने मेलमिलापको कामतिर जाउँ, यसलाई धेरै अब नकोट्याउँ
सत्य निरूपणतिर चाहिँ नलागौँ।
होइन, जे होस् छैन त्यसलाई एउटा डकुमेन्टेसन गरेर टुङ्गाउँ भन्ने छ आर्मीको चाहिँ नि यसमा। किनभने यसमा टुङ्गाउन भने यसलाई टुङ्गाउनु पनि पर्छ फेरि, यही गिथलेर यही कुरा गिथल्दै राख्दै शान्ति प्रक्रियाको बाँकी काम भनेको यही हो होइन।
हजुर, किनभने हजुर
यो कुरा अल्झाइराख्ने हो भने भोलि चाहिँ फेरि ठुलो अर्को चाहिँ दुर्घटना हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ के हुन्छ भने यो कुरालाई टुङ्गाउनुपर्छ र यसको निरूपण गर्ने, गल्ती कमजोरी हो भने राज्य पक्षबाट त्यति बेला स्वीकार गर्ने कुरा बुझ्नुहोस् न, स्वीकार गर्ने, व्यक्तिगत रूपमा कसैले चाहिँ त्यहाँ अन्यायपूर्ण हिसाबले चाहिँ गरेको छ होइन, त्यो चाहिँ नि घटना घटाएको छ, उसलाई कानुनी कारवाही गर्ने।
एकदमै एकदमै
यद्यपि माओवादी पक्षले भने त्यति बेला चाहिँ विद्रोही पक्षले भनौँ त्यहाँ तपाईँको कहीँ व्यक्तिगत रूपमा कसैले चाहिँ तपाईँ हाम्रो आँटा साँदाको रिसले पनि यहाँ कति घटना भएको होइन, तपाईँ हाम्रो चाहिँ लेनदेनको कारणले पनि त्यहाँ चाहिँ माओवादीको नाममा कति चाहिँ माओवादीले थाहा नै छैन, त्यस्ता कुरा थाहा नै छैन माओवादीलाई होइन।
हो, एकअर्काको नाम लिएर होइन,
तर के छ, माओवादीको एउटा पर्चा फालिदियो, मान्छेले त्यहाँ हत्या गरिरहेको छ। छानबिन गरौँ न, छानबिन गरौँ। जो माओवादीले चाहिँ वक्तव्यबाट यसले हाम्रो भने जिम्मा लिएको छैन ती मान्छेहरूको बारेमा पनि अध्ययन गरौँ। जिम्मा त्यहाँ कसैले तत्कालीन त्यहाँ जिम्मा लिएको छ भने होइन त्यो बारेमा चाहिँ छलफल गरौँ भने यो त धेरै ठुलो कुरा छ। यहाँ सत्य निरूपण हुनु पर्यो।
सत्य निरूपण चाहिँ पहिले निरूपण हुनु पर्यो अनि मात्रै।
हामी माओवादी के छ भने निरूपण हुनुको निम्ति जहाँ जे घटना हो त्यो कुरा चाहिँ नि बाहिर आउनको निम्ति ल्याउनको निम्ति हामी तयार छौँ। हामी त्यसलाई चाहिँ नि हामी लुकाउनुपर्छ भन्ने पक्षमा हामी चाहिँ छैनौँ होइन। हामी चाहिँ एकदम चाहिँ नि पानीमाथिको उभानो हो, हामी दुधले मात्रै नुहाछौँ हामी भने पनि छैनौँ। निरूपण गरौँ, छानबिन गरौँ, त्यसलाई चाहिँ माओवादी पाटोबाट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यसको निम्ति खुला नै छ।
तर जतिपय बेला जतिखेर चाहिँ सत्ता परिवर्तन हुन्छ नि, दल मिलेर सरकार बनाउँछन्, आज कङ्ग्रेस र माओवादी मिल्यो, भोलि माओवादी र एमाले मिल्यो, पर्सि फेरि यही चक्करमा जसरी सरकार बन्छ नि र सरकार विघटन हुन्छ र अर्को दल मिलेर बन्छन्, त्यो बेला जहिले पनि एउटा आम चर्चामा आउने कुरा चाहिँ माओवादी चाहिँ तत्कालीन विद्रोही पक्ष जो अहिले सरकारमा सामेल छ, नेतृत्व नै गरिरहेको छ, उसलाई जहिले पनि डर चाहिँ यही द्वन्द्वको समयका कुराहरू उठ्लान्, उनीहरूले गरेको ज्यादतीका कुरा उठ्लान् र यो कुरालाई अन्तर्राष्ट्रियकरण होला भनेर कहिले योसँग मिल्छ त्यो कुरा जोगिनलाई, कहिले उसँग मिल्छ, यसरी यो आफू जोगिने चक्करमा लागिरहेको छ भन्ने यो चर्चा चाहिँ एकदम आम हुन्छ कि के हो यो त्यसकै लागि हो त यो
नै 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 त्यो कुरा होइन, नै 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 त्यो कुरा एकदम त्यो कुरा गलत कुरा हो। सत्य निरूपण टुङ्गाउन सबभन्दा कसैलाई चासो छ भने माओवादीलाई छ, त्यसको पनि नेतृत्व प्रचण्डलाई छ होइन।
केले रोकिरहेछ त? हजुर,
त्यसमा यसलाई टुङ्गाउनको निम्ति चाहिँ धेरै नै हाम्रो बल प्रयास हाम्रो भएको छ, यसलाई टुङ्गाउनुपर्छ। तर माओवादीले मात्रै टुङ्गाएर हुँदैन, यो राज्य नै एउटा सहमतिमा आउनुपर्छ क्या। यसमा राज्य पक्ष भनेको सबै पक्ष भनौँ न होइन, यसमा चाहिँ सुरक्षाको पक्ष होइन, यसमा सरकारका पक्ष होइन, यसमा तत्कालीन विद्रोही पक्ष होइन, अहिले राजनीतिक पक्ष भनौँ न, यी चाहिँ नि एउटा साझा एउटा धारणा बनाएर हामीले भन्यौँ त्यसमा चाहिँ अन्यायपूर्ण तरिकाबाट भएका आपराधिक क्रियाकलापको कारणले भएका घटनाहरू जो छन् भने छन् तिनको बारेमा हामीले चाहिँ माओवादीले त्यसलाई खुलेम खुला छानबिन गर्न हामीले दिउँ भनेको छौँ। हामी त्यसमा हामीले रोकटोक केही पनि छैन।
कति जटिल देख्नुहुन्छ?
अन्तर्राष्ट्रिय मानवाधिकारको उल्लङ्घन
किनभने डकुमेन्टेसनको कुरा आउँछ नि होइन?
गरिएका विषयवस्तु त्यस्ता छन् भने पनि गरौँ होइन, व्यक्तिको कारणले त्यस्ता छन् भने त्यसमा कोही व्यक्तिसँग जोडिएको छ त्यसमा छानबिन गरौँ, हाम्रो कुरा त्यहाँ छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि
भनेपछि सिधा भन्दा नेपाली कङ्ग्रेसले चाहिरहेको छैन यो कुरा, अथवा कसले चाहिरहेको छैन?
होइन होइन यसमा चाहिँ अब यसमा चाहेको भन्दा पनि मान्छेहरू के हुन्छ भने अहिले मानवाधिकारवादी भन्नेहरू जो छन् कुरा पनि कतिपय त्यस्ता ठेकदार हुन् भन्नेहरूले भैरवनाथ गणको कुरामा खबरदार त्यहाँ पनि एउटा पोइन्टमा ल्याउनु पऱ्यो नि।
यहीलाई सरोकार बनाउनेहरूले।
एउटा चाहिँ के हुन्छ भन्दा त्यो कुरालाई खबरदार त्यहाँ चाहिँ के गरियो भने भन्ने चाहिँ एकातिर छ, एकातिर यहाँ चाहिँ मानवाधिकारको चाहिँ उल्लङ्घन चाहिँ भएको छ, त्यतिकै मेलमिलाप गर्न पाइँदैन भन्न चाहिँ उफ्रिएको छ कोही कुरा बुझ्नु न, अन्तर्राष्ट्रिय रूपमा पनि त्यो भन्न लगाएको छ, कहिले के गरेर लगाएको छ। हाम्रो शान्ति प्रक्रिया, हाम्रो शान्ति सम्झौता र शान्ति प्रक्रिया टुङ्गिएको कुरा त हाम्रो अन्तर्राष्ट्रिय एउटा द्वन्द्वको व्यवस्थापन गर्ने मोडलभन्दा भिन्दै छ कि हाम्रो नेपालको भिन्दै मोडालिटीमा हामी चाहिँ आएका हौँ कि मौलिक छ कि हाम्रो शान्ति प्रक्रिया मौलिक हो कि यो हो, यो मौलिक हो नि।
हजुर, त्यो बेला त्यही नै भनिएको थियो नि त, मौलिक छ।
हामीले बाहिर देशमा के भएको थियो भनेर यहाँ चाहिँ नि छलफल गर्ने होइन नि त, होइन,
र हाम्रै तरिकाले सुल्झाउनु पनि पर्यो।
हाम्रै तरिकाबाट सुल्झाउने हो यसलाई। किनभने हाम्रै नयाँ हाम्रै मोडलमा यसलाई चाहिँ शान्ति प्रक्रियालाई टुङ्गाउने हो, हामीले सुरुवात पनि त्यसरी नै गरेका हौँ भन्ने कुरा हाम्रो कुरा छ। भने यसलाई गिजोल्न चाहन्छन्, किनभने धेरै पक्ष जस्तो अब कोही शक्ति केन्द्रहरू हुन्छन्, कोही द्वन्द्व बढिराखोस् भन्ने चाहन्छन् होइन। अब कसैले चाहिँ नि यसै यो लामोसम्म गयो भने यसैको गीत गाउँदै जानलाई पाइयो होइन, पीडितलाई के हुन्छ भने हेर्नु परेन। उसका छोराछोरी चाहिँ फेरि चाहिँ अब गएर 50 वर्षको हुन लागिसक्यो, अब उसले न्याय पाउनु पऱ्यो, आफ्नो बाबुआमाको स्थिति के छ भने न्याय उसले चाहिँ पाउनु पऱ्यो, पाउने बेलामा पाउनु पऱ्यो नि। अनि उसलाई नहेर्ने तपाईँको कुरा भन्नुहोस् है। अनि त्यसपछि चाहिँ नि होइन यो चाहिँ नि मिल्न हुन्न अथवा चाहिँ नि यो के अरे मानवाधिकारको चाहिँ नि विषयमा अन्तर्राष्ट्रिय गर्नु भन्ने खालको जग्गामा जुन गिजल्न कोसिस हुन्छ र कहिलेकाहीँ फेरि यो दलीय राजनीतिको कारणले गर्दाखेरि दलहरू पनि बेला मौकामा प्रभावित हुन्छन्।
अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, उनीहरूको लागि पनि त कार्ड हो नि एउटा, त्यो एउटा बोल्छन्, कार्ड भइरह्यो नि त यो।
प्रतिपक्षमा बस्दा एउटा बोल्छन् होइन, सत्तापक्षमा बस्दा अर्को गर्छन् यहाँ भन्दा यसलाई राष्ट्रिय सहमति कायम गर्नुपर्छ। मेरो विचारमा अहिले सत्य निरूपण गरौँ, धेरै नगिजलौँ, धेरै नगिजलौँ यसलाई होइन, यसलाई चाहिँ एउटा प्रक्रियामा टुङ्गाउँ यसलाई, किनभने यो होइन यसले झन् यसको घाउहरू चहराउँदै जान्छ, पाक्दै जान्छ, यसलाई गिथल्दै गिथल्दै जाँदाखेरि झन् चाहिँ मुलुक चाहिँ यसैमै वरिपरि नै गोलचक्करमा फस्ने खतरा चाहिँ पैदा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई सरकारमा बसेका मान्छेहरू, प्रतिपक्षमा बसेका दलहरू, तपाईँको चाहिँ राज्यका निकायहरू, सुरक्षा निकायहरू होइन, मानवाधिकार अन्तर्राष्ट्रिय चाहिँ मूल्य मान्यतालाई पनि हामीले अवलम्बन गर्नु पर्यो। केही कुराहरू नेपालको मौलिक हिसाबले चाहिँ हल गर्न खोजेका विषयवस्तुहरूलाई पनि इन्डोर्स गर्नु पर्यो। यसरी हाम्रो चाहिँ यो प्रक्रिया चाहिँ टुङ्गो लगाउने हो। मलाई लाग्दैन कि यो चाहिँ नि यो आयोग बनाएर आयोगले मात्रै त्यो सबै कुरा हल गर्छ जस्तो लाग्दैन। आयोग एउटा चाहिँ औपचारिक आधिकारिक एउटा औपचारिक एउटा फोरम हो अथवा निकाय आयोगले नै हो भने यसलाई चाहिँ फिनिसिङ त गर्नु पऱ्यो नि त।
तर गर्ने चाहिँ आखिर राज्य आयोगले गर्न सक्दैन भन्ने यहाँलाई लाग्दा लाग्दै
आयोगले गर्यो, यसलाई छानबिन पनि गरेको, तर त्यो गर्न सक्दैन। भैरवनाथको कुरा आयोगले गर्ने सक्छ, निकाल्न सक्दैन।
अब के त निकास के देख्नुहुन्छ त यहाँले?
अरू त गर्यो नि त, अरू गर्यो, गाउँ गाउँ गयो, रिपोर्टहरू ल्यायो, पीडितका सबै गर्यो, अरू सबै गरेको छ।
किनभने पीडित
भैरवनाथ जस्ता घटनाको कुरामा त्यो कुरा चाहिँ नि अब त्यसलाई डकुमेन्टेसन गर्न सकेको छैन।
छुन पनि सक्दैन। यहाँले यो स्वीकारोक्ति माओवादी तत्कालीन विद्रोही पक्षबाट भएका भनिएका ज्यादतीहरूको स्वीकारोक्ति पनि भएको छ कतिपय घटनामा भनेर बादल मुडेको उदाहरण पनि दिनुभयो। तर कतिपय अझै पनि अनुत्तरित छन्।
छैन।
मुक्तिनाथ अधिकारीको त्यसमा के भनाइ हो, आधिकारिक भनाइ के हो?
अब मुक्तिनाथ अनुत्तरित केही पनि छैन। मैले भनिदिन्छु यहाँ हेर्नु, मृत्यु भनेको कुरा होइन, सुन्नुहोस्, मृत्यु भनेको कुरा कहिल्यै पनि प्रिय हुँदैन।
पण्डित दिन
मृत्यु भनेको कुरा प्रिय त हुँदैन नि। त्यो एउटा चाहिँ नि त्यहाँ एउटा एक्सपोज भयो आयो भने उहाँको कुरामा चाहिँ नि त्यहाँको तत्कालमा त्यो तत्काल डकुमेन्टमा हामीले के देख्न सकिन्छ भने उहाँको कारणले गर्दा उहाँ शिक्षक हुनुहुन्थ्यो, तर उहाँको कारणले गर्दा धेरैजना नागरिकहरू धेरैको हत्या
उहाँ के सुराकी हुनुहुन्थ्यो भन्न खोज्नुभयो?
भन्ने आयो, भन्ने आयो भनौँ त्यहाँ होइन।
प्रमाणै थियो। हजुर हजुर।
त्यो कुरा आइसकेपछिको त्यहाँको तत्कालीन त्यहाँको एरिया कमिटी, त्यहाँको पार्टी कमिटीले जे निर्णय गर्यो त्यो कुरा, त्यो कुरामा चाहिँ त्यसले के भने अब अरू धेरै चाहिँ नि कत्ल्याम हुने स्थिति चाहिँ नि आयो। आउँदाखेरि चाहिँ के गर्ने त अब भन्ने प्रश्न आउँदाखेरि यस्तो अरूलाई पनि गर्न नपरोस्, अरूले यो नगरून्, सबैलाई यस्तो हुन्छ है भनेपछि अरूले त्यो काम नगरून्, त्यो सुराकी गर्ने काम नगरून् भन्ने हिसाबले चाहिँ नि त्यहाँ त्यस्तो खालको एक्सपोज चाहिँ उसले चाहिँ गर्यो भन्ने छ। तर पनि त्यो चाहिँ त्यस्तो घटना चाहिँ त्यो कुरा चाहिँ नि प्रिय छैन। त्यो चाहिँ नि त्यसलाई हामीले फेरि के गरेका छौँ, तत्कालीन त्यहाँ गर्ने जसले गरेको त्यसलाई चाहिँ कारबाहीको विषयवस्तु पनि बनायो नि त पार्टीले, गर्यो नि त।
कारवाही भयो?
त्यो तरिका होइन, त्यो रिपोर्ट पनि माथि भएन, रिपोर्ट भएन त्यहाँ।
कस्तो के कारवाही भयो?
कसैको हुन्छ नि व्यक्तिगत अलिकति चाहिने इगोको कारणले गर्दाखेरि पनि त्यो तल्लो लेभलको चाहिने जो कमान्डर छ उसको आदेश होइन, उसको भनी भयो नि त्यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ यो घटना यसरी हुन्न, मान्छेलाई सम्झाइ बुझाइ पनि गर्न सकिन्थ्यो होला होइन, अथवा माथिले रिपोर्ट गरेको भए हुन्थ्यो उसले होइन, केही अन्य नैसियत दिने भन्ने पनि आउँथ्यो होला आदेश उपल्लो कमिटीले भन्दाखेरि यस्ता खासका केही केही घटनाहरू कमी कमजोरीहरू, व्यक्तिका कमी कमजोरीहरू हुन गए
पत्रकारहरू मारिएका कुरामा पनि छ रियलाइजेसन।
होइन। त्यो छ कतिपय ठाउँमा के हुन्छ भने कति त पत्रकारको नाममा पनि द्वन्द्व हो नि यहाँ त। यहाँ तपाईँलाई मैले के खुलासा गर्छु भन्दा कोही व्यक्तिले को कारणले गर्दा 10 जनाभन्दा बढी नागरिकहरू मारिएका छन्, विद्रोहीहरू मारिएका छन्, नागरिकै पनि मारिएका छन् राज्य पक्षद्वारा, उसको मेन रोलले गर्दा भने उसलाई के गर्ने भन्ने त्यति बेलाको हुन्थ्यो। त्यो त धेरै नै सुराकी भयो।
नारायण प्रसाद पोखरेलको पनि सुराकी नै हो,
त्यो कुराको माओवादीले जिम्मा लिएकै छैन।
जिम्मा लिएको छैन।
कहाँ लियो सर माओवादीले त्यो चाहिँ?
त्यो को के हो त्यो चाहिँ?
अब कसरी भयो त्यो अनुसन्धान गर्नु पऱ्यो नि त कुरा चाहिँ।
ए, त्यसको जिम्मा चाहिँ लिएको छैन।
माओवादीले देखाएन अहिलेसम्म त माओवादी जिम्मा लिएको मैले चाहिँ पाएको छैन
भनेपछि त्यसमा माओवादीले आफूले
त्यो। त्यो कुराको त के कारणले भयो अथवा विभिन्न कारण होला, त्यो अब के भयो त्यो चाहिने कुरामा त्यसको चाहिँ माओवादीले अहिलेसम्म त्यसको कुनै डकुमेन्टमा त्यस्तो देखिँदैन कि अथवा माओवादीले कसैले दुरुपयोग पो गरे कि होइन, त्यो त निरूपण गर्नु पऱ्यो नि।
त्यो नाम लिएर।
त्यो कुरा हामीले छुट्छ हाम्रो, हामी त हाम्रा त वक्तव्य छ नि, हरेक कुरामा हामीले वक्तव्यलाई दस्तावेजीकरण गरिरहेका छौँ नि, कसलाई के भयो, कसलाई के भयो, कहाँ घटना कसरी, माओवादीको तर्फबाट कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन
यहाँ आफै पनि त्यो सशस्त्र द्वन्द्वमा को एउटा एक्टर भन्छन्, एउटा पात्र हुनुहुन्थ्यो त्यो समयको होइन? यहाँलाई के लाग्छ, जसरी त्यो सुराकी भनेर सफाया भनिन्थ्यो, बाहिर आउँथ्यो त्यो हिसाबले कुरा एकदम निष्पक्ष छानबिन हुन्थ्यो अनि मात्रै कारबाही अगाडि बढ्थ्यो कि सोलो डोलोमै त्यस्ता खालका कारबाहीहरू हुन्थे?
होइन। यसो भयो होइन वास्तवमा चाहिँ माओवादी पार्टीभित्र यस्ता खालका विषय आयो भने लामो छलफलपछि मात्रै हुन्थ्यो। त्यसको एउटा एकाध घटनाहरू त्यस्तो हुनसक्छ होइन, जस्तो त्यो सुरक्षा निकायका टप टप मान्छेहरूको चाहिँ नि होइन सेबोटेज भयो होइन, भयो नि त, त्यो उत्तिखेर जिम्मा लिन्छ नि, विथिन सेकेन्डमा लिन्छ नि जिम्मा त, लियो कि लिएन?
हो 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 हो।
लिए त आखिरमा भन्दा त्यो एउटा चाहिँ नि प्लानमा आदेशमा हुने कुराहरू त्यहाँ चाहिँ नि भए ती चाहिने कुरा होइन। तपाईँको चाहिँ नि कोही व्यक्तिगत घटनाहरूको कुरामा त्यहाँ हुन्छ के हुन्छ त्यो माथि त यस्तो धेरै छलफलको विषय हुँदैन। तलै कतिपयमा यस्तो पनि पाइयो कि हामीलाई, म एउटा काठमाडौँको म सेक्रेटरी थिएँ त्यति बेला,
हजुर।
मलाई नै थाहा छैन अथवा हाम्रो टिमलाई नै थाहा छैन माओवादीको नाममा त्यहाँ हत्या भइसक्यो कसैले, कुरा भन्नुहोस् है। त्यहाँ एउटा पर्चा फालियो लेखेर, त्यति बेलाको राज्य सत्ता के थियो भन्दाखेरि अब खोइ त्यो भनेपछि त्यहाँ अनुसन्धान गर्नै नपर्ने के,
प्रमाणितै भइहाल्यो।
त्यो तपाईँको कसैसँग रिस छ भने तपाईँले नि कसैले माओवादीको नाम बनाएर कि त्यत्तिकै सकियो, परेन, केही अनुसन्धान गर्न परेन, त्यहाँ नगर्ने कि त्यति बसी भयो। यस्ता घटना त कति छन् कति छन्। हेर्दा बाहिर के भन्नु भने माओवादीले हत्या गर्यो, सुराकीको नाममा हत्या गर्यो भन्ने आयो, हामीलाई थाहा छैन।
विद्यालयमा बम चाहिँ किन राखिन्थ्यो त्यो समयमा? त्यो त पुरै बच्चा पढ्ने
नै विद्यालयमा बच्चालाई चाहिँ नि टार्गेट गरेर बम राखिएन कहीँ पनि।
धेरै ठाउँमा, धेरै विद्यालयमा होइन, त्यो ठाउँ त त्यो शिक्षाको ठाउँ हो नि त।
नै बच्चालाई टार्गेट गरेर होइन, नै त्यो कुरा के भयो भने त्यो हो, त्यो के भयो भने त्यति बेलाको शिक्षामा यो निजीकरणको अन्त्य गर्नुपर्छ भन्ने हिसाबले सिम्बोलिक, कहीँ कहीँ सिम्बोलिक चाहिँ के छ भने यो राज्यले सार्वजनिक, सुन्नु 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 मैले भन्छु, त्यो हो तपाईँले गर्नुभयो।
यही धुम्बा राईको एउटा श्वेतबरा भन्ने स्कुलमा बम पड्केको थियो, त्यसको रिपोर्टिङ मैले गरेको थिएँ कि त्यो त सार्वजनिक विद्यालय थियो नि।
त्यो कुरा के हो भन्नुहुन्छ भने शैक्षिक माफियाहरू भन्थ्यौँ हामीले, निजीकरणको हामीले त्यति बेला ध्वस्त गर्ने हामीले भनेकै हो।
हजुर।
शिक्षामा राज्यले सार्वजनिक विद्यालयहरूको स्तरोन्नति गर्नुपर्छ, यो निजीकरणलाई चाहिँ नि बढुवा दिन हुँदैन भन्ने कुरा त हाम्रो चाहिँ नि त्यति बेला मान्यता हो। तर त्यसको निम्ति चाहिँ नि एउटा सिम्बोलिक कहीँ कहीँ त्यस्ता यो युद्धको एउटा चाहिँ नियम अनुसार अथवा कहीँ कहीँ त्यस्ता एघात भए एउटा सन्देश दिनको निम्ति मात्रै केही भयो होलान्, तर यसलाई चाहिँ युद्धको रूपमा अथवा त्यसलाई चाहिँ त्यहाँ लडाइँको रूपमा चाहिँ नि स्कुललाई चाहिँ यसरी प्रयोग गरेको भने होइन, त्यो होइन, एउटा सिम्बोलिक है।
तर त्यहीँनिर नि हजुर
मैले यति मात्रै भन्छु कि त्यति बेला तपाईँ निजी स्कुल खोल्न बन्द भयो, खोलिएकाहरू कहाँ बन्द गर्नु, चलाउँदै जानुभयो हो। तर निजी खोल्नको निम्ति जुन चाहिँ नि होडबाजी थियो नि त्यति बेला, होडबाजी थियो, त्यति बेला खोल्न दिएको भए त अझै भयावह हुन्थ्यो होला। त्यो कम्तीमा चाहिँ नि त्यतातर्फ मान्छे अरू व्यवसायतिर लाग्ने र बरु यो व्यवसायतिर नलगाउँ, शिक्षामा व्यापार गर्नेतिर नलगाउँ भन्ने त एउटा चाहिँ सन्देश त त्यति बेलाको चाहिँ नि हामीले दिएकै हो।
हो, त्यही बेला अलिकता नकारात्मक किन पर्न गएको थियो पब्लिकमा भने शिक्षामा माफियाकरण नगरौँ, व्यापारीकरण नगरौँको सिम्बोलको रूपमा चाहिँ कहीँ कहीँ राखिए त्यस्ता सामग्रीहरू भन्ने यहाँहरूको भनाइ यहाँले भर्खर भनिरहँदा त्यो सिम्बोलै गर्नु थियो भने त सञ्चालकको घरको ढोकामा राख्न सकिन्थ्यो होला।
नै नै नै
त्यो विद्यार्थी शिक्षकहरू त कुनै हिसाबले पनि दोषी होइन नि।
नै नै शिक्षक विद्यार्थी होइन, कुनै विद्यार्थीलाई टार्गेट गरेर त्यो गरेको पनि हुँदैन, कोही हताहती पनि हुँदैन त्यसमा।
हो, त्यस्ता खालका गतिविधिले चाहिँ नकारात्मक यहाँहरूको
सुन्नु सुन्नु हुँदैन। एकै ठाउँमा के भने त्यो सिम्बोलिक चाहिँ के भने त्यो एउटा थ्रेट हो क्या, त्यो छैन कुरा तपाईँ लडाइँको एउटा थ्रेट हो त्यो हो।
त्यही त तरिकाको कुरा भनेको के मैले।
तरिकाको कुरा मैले गरेँ त्यो हो, मान्दैन नि त होइन भन्दा एउटा चाहिँ सिम्बोलिक त्यति बेला मैले भने कि कसैले पनि निजी स्कुल खोल्नतर्फ लागेन त्यति बेला
तर आजको दिनमा आउँदा त यहाँहरू सबैका बालबच्चा फेरि निजी विद्यालयमै महिनाको लाख फी तिर्नेसम्मको।
हो। हामीले के हाम्रो मान्यता त्यही छ। अहिले पनि शिक्षा ऐनको कुरा किन आउँदैन? त्यो लडाइँ त्यहीँ त छ आखिरमा। हामीले त्यो ल्याउने भनेको त ऐनबाट ल्याउने हो नि। हामीले त्यही सरकारमा बसेर त्यत्तिकै बन्द गर भन्न त मिल्दैन। माओवादीले त एउटा ऐन त प्रस्ताव गरेर अगाडि ल्याएको छ नि।
तर सामुदायिक विद्यालयमा पढाएर उदाहरण त दिन सकिन्थ्यो होला नि त।
एमा सुन्नुहोस् है, किन मेरै बच्चा बच्ची भनौँ, मेरो सामुदायिक विद्यालयमा पढेका मेरा बच्चा बच्ची भए होइन, हामी चाहिँ गऱ्यौँ भन्दा हो पढाउनुपर्छ।
एकाधको उदाहरणले भएन नि त।
माओवादीका छोराछोरी अझै पनि सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्ने लडाइँ लड्ने त पात्र त पार्टीभित्र पनि मै हो नि, फेरि हो नि आखिरमा। भनेपछि हामी चाहिँ के हुन्छ भने कर्मचारीका छोराछोरीहरू, उच्च पदस्थ टिचरका छोराछोरीहरू, तपाईँको दलका नेता जसले नीति निर्माण गर्छन् र त्यो प्रत्यक्ष संलग्न छन् नि त, तिनका बच्चा बच्चीहरू नै तपाईँ सामुदायिक विद्यालयमा नपढाएर निजी विद्यालयमा पढाउँछन् भने त त्यहाँ त कस्तो हुन्छ भने पोलिसी जसले बनाउने हो नि त। पोलिसी देखेपछि त्यहाँ होइन, अब त्यहाँ भयो कर्मचारी पुगेन, सरसफाइ भएन, स्कुल बेन्चहरू भनेपछि नि बल्ल त्यहाँ नीति बनाउँछ नि, त्यहाँ चाहिँ त्यो मर्म त्यहाँ चाहिँ आउँछ नि।
आफूलाई परेपछि न थाहा हुन्छ। किन भएन?
त्यो भएको कारणले गर्दाखेरि त्यो के कारणले त्यो भयो भने ऐन आएन।
किन भएन?
अहिले हाम्रो चाहिँ 28 सालको ऐन छ अहिले शिक्षा ऐन। शिक्षक आन्दोलनकै कुरा लामो समय किन गयो भन्दाखेरि ऐनले ऐन आएको छैन, त्यहाँ कसैले निर्णय लिन गाह्रो भयो नि, भइरहेको छ नि त अहिले पनि। भने त्यो ऐनमा चाहिँ के छ भने निजीकरणको चाहिँ नि अन्त्य गर्ने चाहिँ लेखिएको छ त्यहाँ। त्यसलाई निजी विद्यालयहरूलाई चाहिँ नि ट्रस्टमा लाने भनिएको छ, गुठीमा लाने भनिएको छ। कुरा बुझ्नुहोस् है, त्यो हुन दिएको छैन, त्यो बुँदा चाहिँ नि मानेका छैनन्। यहाँ निजीलाई चाहिँ नि हामी गुठी हुँदै सार्वजनिकमा लैजाने गुठी हुँदै पहिला गुठी बनाउने अनि गुठी कम्पनी ऐन अन्तर्गत स्कुल चलाउन पाइन्न भन्ने मान्यता हाम्रो हो। व्यापार गर्नु छ भने अन्त गर्नुहोस्। तपाईँ कम्पनी खोलेर स्कुलमा चाहिँ नि कम्पनीको आधारमा चाहिँ नि बालबच्चालाई चाहिँ नि शिक्षामा डिस्क्रिमिनेसन हुन हामीले दिँदैनौँ। त्यो मनोविज्ञानमा पनि त्यो असर गर्छ। त्यो भएको कारणले गर्दाखेरि कसरी ल्याउनु त भन्दा नीतिमै परिवर्तन गर्नुपर्ने भयो नि। हामीले किन गर्नु भने आजसम्म भन्ने आउँछ नि। हामी त नीति शिक्षा ऐन त बल्ल 28 सालको ऐन चाहिँ नि शिक्षा स्वास्थ्य रोजगार मौलिक अधिकार हामीले लेख्यौँ नि संविधानमा। माओवादी आएर लेखेको त त्यही हो, पहिला त थिएन। शिक्षालाई मौलिक अधिकार भन्ने थिएन। हेर्नुहोस्, पहिला हामीले मौलिक अधिकार भनेर संविधानमा लेख्यौँ नि त। अब मौलिक अधिकार कसरी दिने त भन्दाखेरि त त्यो ऐन चाहियो नि। अब फेरि ऐन चाहियो नि। त्यो ऐन चाहिने के हुन्छ भन्दाखेरि अहिले गर्न दिएका छैनन् यहाँ माफियाहरूले, त्यो जालो छ धेरै। अब यसलाई पनि हामी भत्काउँदैछौँ, भत्काउँछौँ र के भने बिस्तारै सार्वजनिक शिक्षाको स्तरोन्नति गर्ने, निजीलाई चाहिँ नियन्त्रण र नियमन गर्दै अन्ततः त्यसलाई के हुन्छ भन्दाखेरि सार्वजनिक शिक्षा, सम्पूर्ण शिक्षालाई सार्वजनिक सरकारको एउटा चाहिँ दायराभित्र पार्ने जुन हाम्रो चाहिँ नि लक्ष्य छ त्यतातर्फ लैजानुपर्छ।
भनेपछि यहाँहरूको एकलौटी बहुमतको सरकार नहुँदासम्म यहाँहरूले परिकल्पना गरेर सुरु गरेको जनयुद्ध भन्नुहुन्छ यहाँहरूले, सशस्त्र युद्ध का ती केही कुराहरू पनि पुरा हुँदैनन्। हामी खालि सत्तामा जान्छौँ, ओर्लिन्छौँ, त्यही मात्रै, ती चक्र मात्रै चलिरहने हो।
नै होइन हुन्छन्, नै सुन्नुहोस्, हामीले त्यो ऐन बनाउने कुरामा संविधान चाहिँ संशोधन गर्ने कुरामा सबै चाहिन्छ होइन। ऐन बनाउने कुरा माओवादीले के गर्यो भन्दा माओवादीको ऐनको त्यो प्रस्ताव गरेको हेर्नु न, उसले कसरी प्रस्ताव गरेको थियो त्यहाँ हेरौँ न। हामीले कसरी शिक्षालाई चाहिँ हामीले राष्ट्रियकरण गर्ने भन्ने चाहिँ कुराको रोडम्याप हामीले दिएका थियौँ, तर छैन, सरकार टिक्न दिँदैन हेर्नुहोस् होइन। किन माओवादीको पनि एब्सोल्युट सरकार जति बेला 64मा जितेको थियो त्यति बेला ड्याम ड्याम गरेको भए एउटा हुन्थ्यो, त्यसलाई अनायासै 9 महिनामा हामीहरू त्यहाँबाट हट्नु पऱ्यो होइन, हट्नु पऱ्यो।
त्यो बेला केले
त्यसपछि त्यो मौका माओवादीले पाएको छैन। सरकारमा गए तापनि, सब प्रधानमन्त्री भए तापनि त्यो स्तरको त्यो भोलुममा चाहिँ उसले मौका पाएको छैन होइन।
यहाँहरू नि, हजुर,
भने अहिले हामीले चाहिँ ऐनलाई चाहिँ नि जो विधेयकको रूपमा हामीले चाहिँ जुन त्यहाँ प्रस्ताव गऱ्यौँ तत्कालीन माओवादीको शिक्षा मन्त्री हुँदाखेरि र प्रधानमन्त्री हुँदाखेरि तपाईँको जसरी चाहिँ हामीले त्यो शिक्षा ऐनलाई सुधार गर्ने गरी हामीले चाहिँ प्रस्तुत गऱ्यौँ, त्यसलाई अहिले चाहिँ ए एकदम चाहिँ नि गोलमोटोल गरेका छ, त्यहाँ गरेका छ, त्यो हुन पनि दिएको छैन भन्दाखेरि त त्यही कारणले गर्दाखेरि अल्झिएको छ नि यहाँ त।
यहाँहरूले यो संसदीय व्यवस्थाले चाहिँ हामीले खोजेको समाधान दिँदैन, हाम्रा जनजीविकाका सवाललाई सम्बोधन गर्दैन भनेर नै हतियार उठाउनु भएको थियो नि त होइन। अन्तिममा आएर हतियार बिसाउनु भयो, संसदीय व्यवस्थामै प्रवेश गर्नुभयो, यही व्यवस्था अन्तर्गत चुनाव लडेर पटक पटक सरकारमा पनि पुग्नुभयो। संसदीय व्यवस्थामै आउनु थियो, यहीबाट समाधान खोज्छौँ भन्ने लागेको भए 10 वर्षसम्म देशमा यो सशस्त्र द्वन्द्वको स्थिति, यहाँ आफै जुन एउटा यातना पीडित भएर बाँच्नु पर्यो, लाखौँको सङ्ख्यामा यस्ता नागरिक होलान्हरू, के लाग्छ अहिले फर्केर हेर्दाखेरि?
अब यसो भयो, पहिलो कुरा त हामी त्यो व्यवस्था नै मैले भन्छु हामी त्यो व्यवस्थामा आएकै होइनौँ।
आखिर संसदीय व्यवस्थामै
तपाईँले यसलाई सच्याउनुपर्छ। हामीले लडाइँ लड्दाखेरि यहाँ त राजतन्त्रात्मक बहुदलीय व्यवस्था थियो, कुरा बुझ्नुहोस् है। संविधानमा संवैधानिक राजतन्त्रमा यसमा राजतन्त्रात्मक बहुदलीय व्यवस्था थियो।
संवैधानिक राजतन्त्र,
त्यति बेला राजा संविधानभन्दा माथि हुन्थे, जे भने पनि त्यो कुरा त माघ 19ले पनि देखाइहाल्यो, संविधानभन्दा माथि थिए कि थिएनन् भन्ने कुरा।
त्यो त यहाँहरूले थाल्दा त संवैधानिक राजा नै हो, राजतन्त्र नै थियो।
सुन्नुहोस्, नै अनि संवैधानिक थियो कि थिएन भन्ने कुरा त माघ 19ले देखाएन र।
माघ 19 त पछिको कुरा भयो नि।
माघ 19 पछि गयो भने त्यही त हो, आखिर व्यवस्था त त्यही त हो।
यहाँहरूले
माघ 19 भनेको त हामी लडाइँ लड्दै थियौँ होइन, त्यहाँबाट के भयो भन्दाखेरि माघ 19 आयो। माघ 19 आउँदाखेरि चाहिँ के भयो, राजाले त सम्पूर्ण शक्ति हातमा लिए कि लिएनन्? आखिर त्यही व्यवस्था अन्तर्गत धारा समातेर लिए नि त उनले कानुन भनेपछि के रहेछ भन्ने कुराको त त्यहाँबाट पुष्टि भयो कि भएन?
धारा धारा कानुन सम्मत, संविधान सम्मतै हो नि।
हामीले भनेको त्यही हो। राजाले यहाँबाट चाहिँ विदेशबाट जाँदा आउँदा उनको राजपरिवार कसैको पनि झोला खानतलासी हुँदैन थिएन, कुरा बुझ्नुहोस् है, कसैको पनि हुन्थेन। तपाईँको कुनै नागरिकले चाहिँ नि तपाईँको एउटा जागिर खान पर्थ्यो, नागरिकता लिन पर्थ्यो भने तपाईँ यो पहिला पञ्चायतको कुरामा गर्दाखेरि यो चाहिँ नि बहुदलीय पार्टी कतै लागेको छ कि छैन भनेर सिफारिस चाहिन्थ्यो त्यो गाउँ पञ्चायतको, त्यस्तो व्यवस्था पनि थियो पञ्चायत व्यवस्थामा। पछि बहुदलीय व्यवस्था आयो होइन भने त्यो बोल्न पाउने अधिकार पनि कुण्ठित गर्दै गर्दै गएको थियो। माओवादीले अहिले यस्तो, अहिले चाहिँ राष्ट्रपतिलाई जे पनि भन्न पाइएको छ, अहिले प्रधानमन्त्रीलाई बोल्न पाइन्छ, नागरिकले देखेको कुरा बोल्न पाउँछन्, अहिले पाएका छन् नि। यो व्यवस्थै फाल्छु भन्नेहरू पनि चाहिँ आवाज उठाउन पाउँछन् होइन शान्तिपूर्ण तरिकाबाट। भने हामीलाई त बोल्न दिएको भए त हामी किन, म त्रिभुवन विश्वविद्यालयमा पढ्थेँ, म एउटा विद्यार्थी थिएँ, मलाई आफ्ना कुरा, आफ्ना लागेका कुरा मैले विद्यार्थीको बिचमा मैले राख्न नपाउँदाखेरि पो मलाई चाहिँ नि मेरो टाउको मूल्य तोकियो, रेड कर्नर नोटिसमा, रेड कर्नरमा नोटिस जारी गरियो होइन भने।
त्यो त
अनि म बाध्य हुनु पऱ्यो कि मलाई के भयो भन्दाखेरि त्यहाँ गएँ भने मैले भने तत्काल
तत्कालीन सरकारले टाउको मोल त त्यो बेला राजाले तोकेको थिएन नि त। त्यो बेलाको सरकार जसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो,
ए बाबा त्यो टाउको मोल तोक्ने, सुन्नुहोस्, टाउको मोल तोक्ने आतङ्ककारी जो चाहिँ नि ऐन थियो नि, त्यो ऐनलाई चाहिँ सदर कसले गर्छ? लाल मोहर कसले लाउँछ?
त्यो
लाल मोहर कसले लाउँछ? त्यति बेला राजा लाउने अहिले राष्ट्रपतिले लाए जस्तै लाउने न हो त्यहाँ, अहिले राष्ट्रपतिले लाए जस्तै त्यहाँ लाल मोहर लाउने हो कि होइन?
संवैधानिक संवैधानिक राजाले त त्यही नै हो, त्यही नै हो, त्यही हो, हो हो।
टाउकाको मोल तोक्नेमा लाल मोहर लाउने त उनी हुन् नि त आखिरमा भने मैले भनेको त्यो व्यवस्था सुन, मैले भनेको त्यो व्यवस्था थियो कि त्यो के थियो भने राजतन्त्रात्मक व्यवस्था थियो, त्यो एकात्मक थियो।
तर
फेरि त्यो भने हामी अहिले त्यो व्यवस्थामा छैनौँ, माओवादी त्यो व्यवस्थामा आएको होइन। हामी आएका हौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर हामी आयौँ, मुलुक सङ्घीयतामा लयौँ। र बरु के छ भने अहिलेको अभ्यास चाहिँ नि संसदीय गर्न खोजिँदैछ यहाँ, त्यो मिले छैन कि तालमेल। अहिलेको व्यवस्थाको चाहिँ नि मर्म र त्यो होइन सरकार सञ्चालनको कुराहरू चाहिँ शासकीय स्वरूपको मिले छैन। हामीले संविधान बनाउँदाखेरि नोट अफ डिसेन्ट लेख्यौँ, के भन्यौँ भने अब गणतन्त्रात्मक व्यवस्थामा चाहिँ नि कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ। हामीले कार्यकारी राष्ट्रपति भन्यौँ, ठिक छ, कसैले प्रधानमन्त्री भन्छ भने छलफल गरौँ, जनताद्वारा डाइरेक्ट निर्वाचित हुनुपर्छ हामीले भन्यौँ, नोट अफ डिसेन्ट लेख्यौँ त्यहाँ। अब अभ्यासले के देखाउँदै लग्यो भने हामीले परिवर्तित व्यवस्थामा संसदीय खालको पुरानो मानसिकता र त्यही चरित्र भएको चाहिँ शासकीय स्वरूप अबले के भयो भन्दाखेरि यसमा गिजलियो क्या चिज चाहिँ नि। त्यो भएको हुनाले जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख अब हुनुपर्छ। त्यसले राष्ट्रियता पनि बलियो बनाउँछ र त्यसले चाहिँ कानुन बनाउने सदनलाई पनि एउटा मर्यादित बनाउँछ। सांसदहरू चाहिँ मन्त्री हुन पाउने हुनै पर्ने छ नि, अहिले त मन्त्री 6 महिनाभित्रमा त सांसद हुनै पर्ने नि, अहिले 6 महिनाको लागि बनाइयो भने पनि भने त्यो व्यवस्थालाई चाहिँ हामीले अन्त्य गरौँ र हामी के गरौँ भन्दाखेरि त्यो शासकीय स्वरूपमा जाउँ भन्ने हाम्रो मान्यता छ।
हो
त्यसो भएको हुनाले तपाईँले भने जस्तै अब यस्ता खालका चाहिँ नि सानसानो अब अहिलेको केपी ओली प्रधानमन्त्री 2/3 हुनुहुन्छ, उहाँलाई पनि कति बेला चाहिँ नि म ढल्ने हो भन्ने कुरा चाहिँ त्रास छ नि।
छ।
यो व्यवस्था हुँदो रहन्छ नि त, 2/3 भएर पनि हुँदो रहन्छ। अस्ति नेकपा हुँदा पनि केपी ओली 2/3 त हुनुहुन्थ्यो।
अब के त फेरि संविधान संशोधन गर्ने, अनि देश चाहिँ घरिघरि संविधान संशोधन गर्ने, अनि यो गर्दा हुन्छ कि यो गर्दा, यो एक्सपेरिमेन्टमै यो पुस्ता जाने हो तपाईँहरूको पुस्ता।
संशोधन गर्नुपर्छ, संशोधन गर्नुपर्छ एकदम। होइन संविधान संशोधन नै नै त्यो होइन, अब होइन होइन अभ्यास गर्दा विकासको निम्ति के हुनु पर्यो भने सङ्घीयतालाई बलियो बनाउनु पर्यो। सङ्घीयतामा गयौँ नि हामी त, प्रदेशहरूको चाहिँ कुरा छैन,
अहिले आएर एउटा अनेस्ट, एउटा इमान्दार समीक्षा हिमालजी, के लाग्छ यहाँलाई, जनता खुसी छन् अहिलेको परिस्थितिमा?
खुसी छैनन्। सुन्नुहोस्, हामीले केही पोजिटिभ नै सुन्नुहोस्, पोजिटिभ कुराहरू पनि हामीले राम्रोसँग भन्न सकेका पनि छैनौँ।
तपाईँहरूले जुन
सिंहदरबारको अधिकार हामीले गाउँमा लाने भने हामीले भन्यौँ, त्यो अनुसार चाहिँ त्यसको मोडालिटी भनेको सङ्घीयता हो, त्यो भनेको चाहिँ प्रादेशिक हो, त्यो भनेको चाहिँ नि तल चाहिँ नि अधिकारहरू माथिबाट मुठी पुकाउने भन्ने हो। तर जे भनिएको त्यो अनुसार भएको छैन। प्रदेश त दिउँ, प्रदेशलाई निकम्पा भुत्ते बनाइएको छ, अधिकार जति माथि छ, केन्द्रीकृत छ, मुठी फुकेको छैन। कुरा बुझ्नु, सिडिओ चाहिँ प्रदेशले सञ्चालन गर्न पाउँदैन, अहिले एउटा पुलिस चाहिँ प्रदेशले यता उता गर्न पाउँदैन, कुरा बुझ्नु, माथि त्यो प्रादेशिक बजेटहरू उसले हाल्न पाउँदैन। भनिसकेपछि अनि मान्छेलाई के आयो भने हो
भनेपछि प्रदेशका मुख्यमन्त्री, प्रदेशका सांसदहरू आएर त्यो भैँसेपाटीमा बनेको विलासी भवनमा बस्न चाहिँ पाउनु पर्ने,
होइन होइन, त्यही त मैले भने त्यो अधिकार दियो उहाँहरूलाई, के देखियो दिए भने अहिले त्यो अधिकार दिएनन्, उहाँहरूलाई चाहिँ नि बिल्डिङ दिए, उनलाई घोडागाडी दिए, उनलाई चाहिँ उ दिए।
गाडी पनि सबैभन्दा महँगो र राम्रो।
सुन्नुहोस्, र त्यो होइन, त्यहाँ अधिकार दिनु पऱ्यो कि उनीहरूलाई अधिकार दिनु पऱ्यो। अधिकार जति आफूले राख्ने कुरा बुझ्नु न। तपाईँको घरमा कसैलाई, तपाईँलाई नै भनौँ, तपाईँलाई एकदम राम्रो खुवाउने, राम्रो लाउन दिने, तपाईँको इज्जत पनि दिँदैन, तपाईँको अधिकार केही पनि दिँदैन, तपाईँले लाउन खान पाएको छ त भइ त हाल्यो नि भनेर भन्छ र तपाईँको सोच अनुसार चल्नु परेन, त्यहाँ पाउनु पऱ्यो नि। तपाईँले बच्चा बच्चीलाई मैले यो किनिदिँदाखेरि राम्रो हुन्छ भन्न त पाउनु पऱ्यो नि त त्यहाँ चाहिँ। त्यो अधिकार नदिएपछि अनि त्यो खाना लाउन दिएर हुन्छ र भन्दा बाहिरबाट मैले हेर्दाखेरि त के छ, पुनमजीलाई त खाना लाउन राम्रो छ, अब के किन गुनासो गर्ने, उहाँले गुनासो गर्नु मिल्छ त्यहाँ मिल्दैन भन्न सक्छु नि मैले त। यस्तै चाहिँ के छ भन्दाखेरि प्रदेशलाई अधिकार, बरु लडाइँ यहाँ लडौँ, हामी चाहिँ झगडा गरौँ, संविधानमा लेखेको कुरो कार्यान्वयन गर्न त सङ्घीयता कि दिनै हुँदैन, दिइसकेपछि त्यहाँ अधिकारसहित दिनुपर्छ। किन त्यो प्रदेशका मुख्यमन्त्री आएर झगडा गरिरहेको हुन्छन् कि यहाँ चाहिँ देख्नुभयो नि प्रधानमन्त्रीकोमा आएर हामीलाई अधिकार देऊ, कानुन बनाऊ, त्यो निजामती कर्मचारी ऐन जुन खालको छ त्यसलाई पनि निष्कर्षमा टुङ्गाइदेऊ। छैन नि त, प्रहरी ऐन टुङ्गिएकै छैन। हेर्नु न, अनि गर्न पाउँछ के भने त्यो भएको कारणले गर्दाखेरि हामीले भनौँ सिंहदरबार अधिकार गाउँमा लाने भनेका छौँ, तर त्यो अनुसारको कानुन ऐन चाहिँ बनेको छैन।
त्यो त किन नगर्ने, किन यो यो यो
त्यो बन्नबाट त्यहाँ हामी झगडा गरौँ न, बरु सरकारसँग हामी त्यो मागौँ न, सङ्घीयता भनिसकेपछि त्यो वास्तविक सङ्घीयता कार्यान्वयन गर भनौँ न। अब यस्तो सङ्घीयता हुनुभन्दा त नभएकै ठिक भन्ने मान्छेले भन्ने भयो कि भएन भन्नुहोस् त।
राज्य सत्ता सञ्चालनको कुरा हामी
हो, त्यो भएको हुनाले माथि मन्त्रालय के छ, जब 7वटा मन्त्रालय राखे पुग्छ माथि, अधिकार त तल दिउँ न, हामीले पालिका दिउँ न, ओडामा दिउँ न, हामीले ओडामा दिउँ, त्यहाँ नहेर्दा त्यहाँ हुँ तँलाई बनाउनु सिफारिस उसले गर्ने, जेल जानु पऱ्यो, सिफारिस गर्ने मान्छे जान्छ त सिडिओ कहाँ किन ल्याउनु पऱ्यो?
हामीले भनेको कुरा त्यो
यो राज्य सत्ता सञ्चालनका बारेमा हामी फेरि अर्को बसाइमा डिटेलमा अझ विस्तृतमा कुरा गरौँला।
ठिक छ।
हामी त्यो टिआरसीमा थियौँ होइन। अब यहाँ चाहिँ यो एउटा आफै स्वयं पनि पीडितको हिसाबले यहाँको भनाइ के आयोगमा पीडितको प्रतिनिधित्व हुनुपर्छ होइन त?
अब यो सत्य अब खास वास्तवमा चाहिँ निरूपण गर्ने हो भने सत्यलाई पीडित पक्षलाई पनि त्यहाँ राख्नुपर्छ, समावेश गर्नुपर्छ।
र अहिलेको कसले रोकिरहेछ, किन भइरहेछ छैन?
यसमा के छ भन्दाखेरि राज्यले त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ बहसहरू के आउँछ भन्दा पीडित त पक्ष हो, विभिन्न पक्ष छन् त्यहाँ
सरोकारवाला भनेकै पीडित भए नि।
हो पढ्यो भने उहाँहरूले चाहिँ त्यहाँ जाँदा बायसनेस हुनसक्छ भन्ने उहाँहरूको मान्यता छ। हामीले भन्छौँ बायस हुन्छ भन्ने छ।
ए, पीडित गयो भने चाहिँ बायस हुन्छ अरे।
हामीले के भन्छौँ भने हामीले त त्यहाँ गएर हामीले कुरा पीडितहरूको प्रतिनिधित्व, पीडितको आवाज त हामीले बोल्छौँ नि त्यहाँ गएर, त्यो निरूपण गर्न पनि सजिलो होला नि त भएकै।
म सरोकारवाला भनेकै पीडित हो नि।
अब मैले यो कुरा आए भनेको छु भने भोलि भैरवनाथ गढमा त्यहाँ भएको कुनै अथवा आर्मीको कुनै पक्ष होला, यो उहाँले आएर त्यो कुरा भन्न सक्नु होला, त्यहाँ उहाँ एउटा पक्ष राखौँला, त्यहाँ राज्य पक्षको तर्फबाट राख्ने भने तत्कालीन त्यो पनि राखौँला त्यहाँ होइन भने यो चाहिँ नि पीडित पक्षलाई अथवा यो त राज्यसँग हो नि, अहिले बनाउनु त जे भने पनि राज्य हो नि, माओवादी भयो भने राज्य नै हो क्या, त्यो माओवादी पक्ष राख्नुपर्छ भने होइन मैले कुरा भन्नु हो नि।
हो।
अनि कतिपय त्यो पीडितहरू माओवादी नै छोडिसकेका हुन सक्छन्, माओवादी नै नभएका हुन सक्छन्, माओवादीको नाममा दुःख पाएका हुन सक्छन् होइन, तर त्यो त पक्ष हो नि, पीडित पक्ष होइन भने त्यो मैले माओवादीको प्रति राख्नुपर्छ भने होइन, पीडितहरूको पक्ष राख्नुपर्छ त्यहाँ होइन।
पक्ष त हुन्।
म पनि एउटा पीडित हो होइन, मैले त्यहाँनिर त्यो पीडितका कुराहरू त्यहाँ राख्दाखेरि होइन म पनि त हलुङ्गो हुनु पऱ्यो नि त, हल्का हुनु पऱ्यो नि त, मैले पनि मेरा साथीलाई सम्झाउने एउटा आधार हुनु पऱ्यो नि त होइन भने अब त्यो नराखेपछि कसरी निरूपण हुन्छ?
हो।
निरूपण हुन गाह्रो हुन्छ। वास्तवमा सत्यलाई निरूपणै गर्ने हो भने हामी त धेरै गऱ्यौँ, हाम्रो दलसँग, हाम्रो दलका नेताहरूसँग पनि हामीले कुरा गर्ने गऱ्यौँ होइन, गऱ्यौँ, यसलाई गरौँ, यसलाई चाहिँ त्यहाँ पीडित पक्षलाई राखौँ होइन, त्यहाँ भएको वास्तविक चाहिँ प्रतिनिधित्व गरौँ भनेर हामीले जे भनेका छौँ।
कति पहल गर्नुभएको छ यसको लागि? आफ्नो दलभित्र पनि कुरा राख्नु भएको छ?
आमन्त्रित सम्बन्ध राखेर यिनीहरूले उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि होइन तपाईँलाई आवश्यक पऱ्यो भने त बोलाइन्छ नि त, तपाईँको बयान लिन बोलाइन्छ, छलफल गर्न बोलाइन्छ नि त भन्ने बाहेक अरू केही पनि उत्तर त्यहाँबाट आएको छैन।
बयानका लागि बोलाउला भनेर
त्यो भएको हुनाले पीडितहरूलाई राखेर गरौँ, मन्थन गरौँ, माझ्यौँ क्या हामी माझिए एक आफ्नो समय नै लाग्दैन।
बरु अलि समय लागोस्।
यो पीडित पक्षलाई त्यहाँ राखेर छलफल गर्ने हो भने त छैन, किनभने पीडित पक्ष पनि धेरै गिजल्न चाहँदैनन् कि, गिजल्न चाहँदैनन्, यसको निरूपण होस्, यसको टुङ्गो लगाओस् भन्ने छ कि, किनभने ती बेपत्ता पारिएकाहरू फर्केर आउने स्थिति छैन, कोही घाइते भएका छन् ती चाहिँ ऊ भन्ने छैन भने राज्यले गर्ने काम राज्यले गरोस् र त्यहाँ चाहिँ त्यो कुरा टुङ्गो लगाओस् भन्नेमै छन्।
राख्न साथै
यसलाई गिथल्ने पक्षमा पीडित पक्ष छैनन्, बरु गिथल्नीमा को छन् भन्नुहुन्छ भने यो मानव अधिकारवादी भन्नेहरू, कोही राष्ट्रिय कोही अन्तर्राष्ट्रिय भन्नेहरूले यहाँ चाहिँ त्यसलाई बेला बौकोमा गिथलिदिने कि यसरी कहाँ हुन्छ भन्दिने कि त्यहाँ चाहिँ, र एउटा उद्वेलित बनाउने क्या चिजहरूलाई चाहिँ अतिरञ्जित बनाउने कि त्यहाँ चाहिने, हेर्नुहोस् है चिजलाई त्यहाँ भयानक बनाइदिने कि त्यहाँ चाहिने कुरा बुझ्नु नि, दलहरूलाई नै प्रभावित गराइदिने कि त्यहाँ चाहिने, यस्तो खालको चाहिने त्यो बनाएका छन्। त्यहीबाट हामी के भन्छ मौलिक हिसाबले यो शान्ति सम्झौता हाम्रो नेपालबाट अगाडि बढेको हो, यसको समापन पनि अथवा यसको निष्कर्ष पनि हामी मौलिक ढङ्गबाट हामीले गर्नुपर्छ। यसलाई धेरै गिजौली पक्षमा म छैन, तर सत्य निरूपण गरौँ, माझामाझ गरौँ त्यो कुरा
यहाँले जस्तै यातना पाएका र त्यो हिंसाबाट द्वन्द्वको समयमा परेका, सशस्त्र द्वन्द्वको चपेटामा परेका र यता राज्य पक्ष र तत्कालीन सेनाको जुन पीडा यातनामा परेका सबैको बोली यही नै हो भन्ने लाग्छ यहाँलाई अहिले जे भन्नुभयो त्यही।
हो। एकदम त्यहाँ चाहिँ जो चाहिने हुन्छ, जो पीडित छन्, जो राज्य पक्षबाट होस् अथवा विद्रोही पक्षबाट होस् वा अन्यायमा परेको भनिएका जो पनि आउँछन् त्यहाँ यिनीहरू चाहिँ यसलाई गिजल्न कोही पनि चाहन्छ जस्तो मलाई लाग्दैन
र व्यक्तिगत रूपमा भन्दा नि जसले सहेको हुन्छ उसले भन्दा बढी अर्कोले त के बुझेको होला र त्यो होइन।
हो। मैले त्यही भने नि
मैले के जोड्न खोजेको सन्दर्भ भने अहिले पनि कतिपय महिलाहरू चाहिँ तत्कालीन सेनाबाट बलात्कृत माओवादीको नाममा, यिनीहरू माओवादी हुन् अथवा सुराकी हुन् अथवा सहयोगी हुन् जे भने पनि त्यो नाममा चाहिँ बलात्कृत महिलाहरू चाहिँ अझै पनि त्यो पीडा बोकेर, शारीरिक पीडा, मानसिक पीडा परिवारले निकालिदिएको छ, छोराछोरीले स्वीकार गरेका छैनन्, शरीरभरि त्यो घाउ चोट छ, पीडा छ, उपचार पाइरहेका छैनन्। व्यक्तिगत रूपमा पनि पार्टीले जसको नाममा उनीहरू पीडित भए, जबकि उनीहरू त्यसमा सरोकारवाला थिएनन्, उनीहरू न माओवादी थिए न सेनाका मान्छे थिए, तिनीहरूलाई पनि कुनै सम्बोधन हुनुपर्छ। यो आयोगले गर्ने काम छँदैछ, चलिरहेको छ, व्यक्तिगत रूपले पार्टीले पनि तिनीहरूको लागि केही गर्नुपर्छ, पहल लिनुपर्छ भन्ने लाग्दैन?
होइन,
किनभने देवी खड्काजीले चाहिँ एउटा त्यसको नेतृत्व गरिरहनु भएको छ त्यस्ता महिलाहरूको, तर ती सबै महिलाहरू समेटिन त अवश्य पनि सकिँदैन, तर सम्बोधन त हुन सक्छ नि, त्यसको लागि जोरदार पहल त हुन सक्छ नि।
अवश्य पनि यसो होइन।
अनि किन चाहिँ हजुर
यसमा चाहिँ के छ भन्दाखेरि पार्टीको तर्फबाट उहाँहरूलाई दिने सहानुभूतिको कुरा अरू सबै कुरा त छँदैछ होइन। र जहाँसम्म चाहिँ नि ती पीडित सबै कुरालाई सम्बोधन गर्ने भनेको यो सत्य निरूपणले नै हो कि अहिले। अब त्यो अब हामीले व्यवहारिक रूपमा त्यहाँ चाहिँ गएर जाउँला अथवा केही चाहिँ नि हामीले ढाडस दिउँला अथवा केही चाहिँ हामीले संवेदना प्रकट गरौँला, त्यो एक ठाउँमा कुरा भयो होइन।
त्यति मात्रै होइन,
त्यसले त भएन। त्यो अधिकार पाउन र अब कतिपय महिलाहरू बोल्नै सक्नु भएन, केही महिलाहरू त बोल्नु भएको छ भाइ, तपाईँले नाम उल्लेख गरेको आउनु भएको छ भने ती एउटा प्रतिनिधि चाहिँ नि पात्रहरू हुन् होइन।
अन्त सङ्गठित भएर आउनुभएछ। हजुर हजुर।
त्यस्ता घटनाहरू धेरै नै त्यहाँभित्र चाहिँ भएका छन् भन्दा त्यस्तो भयावह स्थितिबाट मुलुक यहाँसम्म आएको हुनाले अब यसलाई चाहिँ नि राम्रोसँग त्यसलाई चाहिँ नि त्यस्तो पीडालाई अलिकति चाहिँ नि सम्बोधन गरिदियो भने, पीडालाई सम्बोधन गर्ने भनेको कुरा आत्मस्वीकृति पनि होइन कि, स्वीकृत स्वीकार गर्नु।
पहिले त त्यो कुरालाई स्वीकार गर्नु पर्यो नि, गल्ती भएको थियो भनेर
मैले भनेको छु, मलाई कम्तीमा अरू मलाई केही चाहिएको छैन, मलाई 27 महिनासम्म भैरवनाथ गणमा थियो भनेर त भन्दिनँ त पऱ्यो, भन्नु त पऱ्यो नि त, भन्ने डराउने।
पर्यो,
मलाई भन्यो भने ती 27 49जना कहाँ थिए त भन्ने चाहिँ प्रश्न आउँछ भनेर डराउने थिए होइन।
त्योसँग जोडेर आइहाल्छ त्यो कुरा।
भने त्यो सत्य चाहिने के कुरा हो भने पहिला हामीले भनौँ, सत्य हामीले ओकलिसकेपछि मेरो विचारमा यो मेलमिलापको बाटोतिर जानुपर्छ र राज्य चाहिँ नयाँ एउटा विकास एउटा उन्नति दिशातर्फ अगाडि जाने हो। अब त्यसलाई गिजल्दै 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 गएर चाहिँ नि हामी चाहिँ नि फेरि मुलुकलाई यही गोलचक्करमा फसाउनु हुँदैन भन्ने मेरो भनाइ छ। र
तर जोरदार पहल किन हुन सकिरहेको छैन? अन्तिम प्रश्न मेरो।
त्यही हो, त्यो भनेको कुरा के हो भने सत्य निरूपणको कुराहरूमै आउँछ यहाँ चाहिँ होइन। अरू शहीदहरूको बारेमा त एउटा चाहिँ भयो, शहीद घोषणा भयो, राज्यका शहीद घोषणाहरू भएको छ, यो ठाउँमा यो घटना भयो, यसरी शहीद भयो भनिएको छ। चाहे चाहिँ नि विद्रोही पक्ष जाओ, होइन गैर माओवादी होस्, चाहे चाहिँ सुरक्षा निकाय होस्, जो पनि आदिमा ती कुराको एउटा करिब करिब एउटा सम्बोधन भयो त्यहाँ, एउटा सम्बोधन त भएको छ होइन। उनको परिवारलाई के गर्ने, क्षतिपूर्ति कसो गर्ने, के गर्ने भन्ने कुरा चाहिँ नि अब सहायक कुरा हो त राज्यले गर्ने कुरा। जहाँसम्म बेपत्ताको कुरा छ नि, बेपत्ताको कुरा र त्यो उत्पीडनमा परेका तपाईँले चाहिँ भन्नु त्यो मनोविज्ञानका कुराहरू जुन छन् नि, अब यसलाई पनि हामीले एउटा सम्बोधन गरेर हामीहरू अगाडि जाउँ। यो भयो भने चाहिँ के छ भने यसलाई बिट मारौँ, यो पालि अहिले हामीले यसलाई बिट मारेर अगाडि जाउँ, यसलाई स्वीकार गरौँ। मैले अन्तिममा भन्दाखेरि मैले भन्ने कुरा के हो भने घटनालाई स्वीकार गरौँ अनि त्यसपछि यसलाई सम्बोधन गर्ने गरेर चाहिँ अगाडि गरौँ। धेरै हामी गिजल्नेतिर भन्दा पनि यसलाई चाहिँ एउटा निष्कर्ष पुर्याउनेतर्फ हामीहरू जानुपर्छ भन्ने हो।
मैले अन्तिम त भने, तर यही सन्दर्भमा मलाई जोड्न मन लागिहाल्यो। यहाँले चाहिँ अघि उल्लेख गर्नुभएको थियो कि बोल्नै पाइँदैन थियो, मलाई पनि आफ्नो विचार राख्न दिएन त भनिरहँदा आजको दिनमा पनि त आस्थाका बन्दीहरूलाई त अझै पनि थुनेर राखिरहेकै स्थिति छ नि त।
नै
पञ्चायतकालमा अथवा संवैधानिक राजतन्त्र भएको बेलामा यो व्यवस्था मात्रै ठिक हो, यो व्यवस्थाले गरेका कुरा मात्रै ठिक हुन् भन्न पाइने हो भने त्यो पञ्चायत व्यवस्था अथवा त्यो बोल्न नपाइने व्यवस्था र आजकोमा के फरक भयो त? एउटा नागरिकले मलाई राजा मनपर्छ भन्न पाउने कि नपाउने,
धेरै एउटा कुरा मैले भन्छु धेरै धेरै अन्तर छ। अहिले त राजा मनपर्छ, यो गणतन्त्र मन पर्दैन, व्यवस्था बदलौँ भनेर सुन्नुहोस् होइन, बदलौँ भनेर भाषण गर्न पाइन्छ, विचार राख्न पाइन्छ, सदनमा समेत पाइन्छ, कुरा बुझ्नु भने सदनमा समेत पाइन्छ, कुरा बुझ्नुहोस् है।
तर लगेर थुनिरहनु भयो।
तपाईँ त्यति बेला यो व्यवस्था मान्दिनँ भनेर राष्ट्रिय पञ्चायतमा उठ्न पाइन्थ्यो? त्यति बेला यो मान्दिनँ भनेर चाहिँ हामी चाहिँ त्यो राजतन्त्रात्मक व्यवस्थामा उठ्नु भन्न पाइन्थ्यो? पाइन्थेन।
तर खुलेआम जनपक्षीय भनेर थुप्रै सांसद हुनुहुन्थ्यो नि त,
सुन्नु, मैले भने होइन, त्यो हो, त्यो जनपक्षीय भनेर जानुभयो, तर त्यो व्यवस्थाको विरोध गर्न पाउनुहुन्थेन त्यहाँ गएर। एउटा नै सुन्नु होइन सुन्नुहोस्, तर त्यस्तो होइन त व्यवस्था राजाको विरुद्ध बोल्न कोही पाउँदैन थिएन, पाउँदै पाउँदैन।
सदनमा निकै कुरा उठाउनुहुन्थ्यो त्यो बेला, नउठाउने होइन,
त्यो कुरा मान्नुहोस् न, यही संवैधानिक राजतन्त्र पनि पाइन्थेन भने पहिलाको कुरा त छोडिदिनुहोस्। अहिले त के छ भन्दाखेरि अहिले बोल्न पाएको छ, उहाँहरूलाई त बोल्ने अधिकार कसले दिएको छ?
तर लगेर थुनी पनि त रहेछ नि त।
थुन्न त के हुन्छ भने थुन्ने कुरा त ऊ त गर्न दिँदैन नि त, ध्वंसात्मक त हुन दिँदैन राज्यले। तपाईँले चाहिँ आगजनी गर्ने होइन, हो गर्दै हिँड्ने, तोडफोड गर्दै हिँड्ने, यो त गर्न दिँदैन नि त।
तर हुन त आस्थाका बन्दी नै नि, सिधै गएर हानेका त होइन नि त, विचार राखेको भरमा हो नि।
लोकतन्त्रको नाममा सुन, होइन आस्था होइन, सुन, होइन होइन होइन, सुन सुन सुन, त्यो त एउटा मतियार हुन्छ, नेतृत्व हुन्छ, त्यो त हुन्छ नि त। घटना घटेको जिम्मा लिनुपर्छ भने घटना घटेको हो कि होइन?
तपाईँहरूको लागि पनि त्यस्तै भनिदिएको भए नि।
सुन, एउटा भन, होइन सुन, घटना चाहिँ भएको हो कि होइन? घटना भएको हो, घटना त भयो त, आखिरमा घटना भयो। घटना भइसकेपछि ती घटना घटाउनेहरू हुन्छ नि त, ती घटना घटाउनेहरूलाई किनभने राज्यले त्यसलाई नियन्त्रण लिने उसको चाहिँ दायित्व हो। अहिले लोकतन्त्रमा बोल्न पाइन्छ, बोल्दाखेरि चाहिँ गरे होइन नि त, त्यो त घटना घटेपछि गरेका कुराहरू त चाहिँ भनिसकेपछि राज्यले अहिले बोलेको कारणले कसैलाई पनि बोल्न त ऊ हाम्रो ज्ञानेन्द्र शाही बोल्नुभएको छ, खोइ त उहाँलाई लगेको त छैन त, किनभने त्यो दिन त घटनामा जानुभएकै थिएन, जानुभयो र जानुभएको थिएन नि त, भने उहाँलाई लान्थ्यो होला नि त, भने त्यो होइन। त्यो भएको कारणले गर्दाखेरि लोकतन्त्र बोल्न पाइन्छ भन्दैमा हामीलाई त त्यो बोल्नै दिँदैन नि त। हामीलाई त्यो व्यवस्थामा हामीलाई गणतन्त्र भनेर त हामीलाई उठ्न दिन्थ्यो र हामी राजतन्त्रको अन्त्य गर्छौँ भने हामीलाई चाहिँ कहीँ हामीलाई संसद हुन दिन्थ्यो र अथवा नोमिनेसन गर्न दिन्थ्यो र सदनमा गएर बोल्न दिन्थ्यो र दिन्थेन नि त। त्यो भएर पो विद्रोह भयो त त्यहाँ भने त्यो बेलाका धेरै अहिले समाज त अर्कै ठाउँमा आयो नि। हेर्नुहोस्, तपाईँ परिकल्पना गर्नुहोस्, त्यो बेलाको समाज कुन थियो, अहिले समाज हो आर्थिक समृद्धि हुँदै जाला त्यहाँ होइन, कस्तो अवस्था, जुम्लाका मान्छेहरूले नुन खानको निम्ति चाहिँ चामल खानको निम्ति दसैँ कुर्नु पर्थ्यो होइन।
राज्य व्यवस्था सञ्चालनका बारेमा हामी विस्तृतमा फेरि अर्को बहस गरौँला होइन।
नै मैले भनेको हो, ठिक छ भने
हजुर, अर्को बसाइमा हामी फेरि यो बारेमा यो पाटोमा कुरा गरौँला। आज चाहिँ हामी यो सत्य निरूपणमा केन्द्रित यो आयोग बन्नुपर्छ, कसको प्रतिनिधित्व हुनुपर्छ, कसरी काम गर्नुपर्छ र यहाँ चाहिँ एउटा पीडितको पक्षको प्रतिनिधित्व गर्दै हामीले पीडितका पक्षबाट पनि कुरा आउन् भनेर यहाँलाई निम्त्याएका थियौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद पनि यहाँलाई बोलाएर आफ्नो भावनाहरू यहाँ राख्ने मौका दिनुभयो।
धन्यवाद।
Thank you very much.